안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब उर्लाबारीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई आजको यो अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र यहाँहरूले यो च्यानललाई पक्कै पनि माया गरिदिनुहुन्छ हैन, धेरै राम्रो प्रतिक्रिया दिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ भन्ने आशा राख्दै हामीले भिडियोहरू बनाइरहेका छौँ। प्लिज तपाईँहरूको सहयोग हामीलाई धेरै जरुरी हुन्छ र त्यही भएर भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र धेरै साथीहरूको माझमा पुर्याइदिनु होला। र आज हामी यो 27 पाठको छङ्गो लिएर आएका छौँ। 한국의 특별한 날 भनेर हामीले कोरियाको विशेष दिनको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ है त। यहाँ के के छ त हेरौँ। यो चाहिँ कोरियाको राष्ट्रिय झन्डा हो हैन, खुक्की भन्न भन्छ राष्ट्रिय झन्डा, अनि थेकुक्की पनि भन्छ। कोरियाको आफ्नै झन्डाको नाम चाहिँ थेकुक्की हो। यहाँ अलिकति देख्न सकिन्छ सेओल टावर पनि देखिँदैछ हैन। यहाँनिर कोरियन गाउँ जुन हानोक माहौलबाट देखाउन खोजेको हो हैन। अनि यहाँनिर तपाईँको यस्ता कुराहरू देखाइएको छ। अनि यो चाहिँ हानगुल कोरियन वर्णमालाको बारेमा पनि छ। अनि यहाँनिर तपाईँलाई विभिन्न चिजहरू देखाएको छ है, यहाँ फेबेकहरू पनि देखाएको छ। अब हामी यसको बारेमा पढ्छौँ। यो छङ्गोहरू तपाईँहरूको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि तपाईँलाई लङ क्वेसनहरू छङ्गोबाट आउँछ हैन। अनि छङ्गो राम्रोसँग क्लियर गर्नुभएको छ भने तपाईँले त्यो क्वेसनहरू गर्न सकिन्छ है, धेरै क्वेसन गर्न सकिन्छ यसबाट। यसमा खातुन गसुल, थारुन गसुलदेखि लिएर तपाईँको मुवासे थियानहरू पनि यसबाट पर्न सक्छ, अहुईहरू पनि यसबाट पर्न सक्छ हैन। अनि खाली ठाउँ भर्नेहरू पनि दिन सक्छ। त्यसै गरी तपाईँलाई यसबाट लिसनिङहरूमा पनि यो सम्बन्धित गराएर प्रश्नहरू दिन सक्छ। त्यो भएर यो धेरै नै इम्पोर्टेन्ट हुन्छ है र धेरै यो कुराहरू बुझ्नुपर्ने हुन्छ। अब यो हामी यहाँनिर के भन्दैछ यो कुराहरू हामी बुझौँ है त। यसलाई अलिकति ठुलो बनाएँ मैले। अब तपाईँलाई के भन्दैछ त भन्नु भन्दाखेरि हेर्नु है त। अब खुक्यङइल भनेको चाहिँ नेसनल होलिडेज भन्न भनेको है। अब राष्ट्रिय सार्वजनिक विद्यालय चाहिँ हामीले खुक्यङइल भन्न भनिन्छ है, नेसनल होलिडे होइन। अब खुक्यङइरुन भनेको चाहिँ राष्ट्रिय सार्वजनिक बिदा चाहिँ अथवा नेसनल होलिडे चाहिँ नारा एस भनेको चाहिँ देशबाट भनेको है। यो चाहिँ देशबाट हो। यो चाहिँ राष्ट्रिय बिदा भन्नु भनौँ न, राष्ट्रिय बिदा हो। राष्ट्रिय बिदा चाहिँ देशबाट। छङ्गान भनेको निश्चित गरेको होइन, अथवा तोकिएको। छङ्गादा भनेको निश्चित गर्नु, तोक्नु होइन, निश्चित गर्नु अथवा तोक्नु भनेको है, निश्चित गरिएको, निश्चित गरेको अथवा तोकेको। थुप्पेरान नाल भनेको, थुप्पेरान नाल्लो भनेको विशेष दिनको रूपमा है। यो चाहिँ रो आएको चाहिँ रूपमा भन्ने अर्थ गर्नुपर्छ। अब कतै ठाउँमा तपाईँको के हुन्छ त भन्दाखेरि रो रोको अर्थ कतै रूपमा अर्थ लाग्छ, कतै द्वारा, कतै बाट, कतै देखि होइन, कतै तिर भन्ने अर्थ पनि लाग्छ। अब यहाँनिर चाहिँ विशेष दिनको रूपमा, विशेष दिनको रूपमा भन्ने अर्थ लगाउनु पर्यो है। विशेष दिनको रूपमा, ल विशेष दिनको रूपमा, विशेष दिनको रूपमा। यक्सा जगुरो भनेको ऐतिहासिक रूपमा होइन, यो पनि रूपमै भन्ने अर्थ लाग्यो, उरो पनि ऐतिहासिक रूपमा, ऐतिहासिक रूपमा। अब तुत भनेको चाहिँ अर्थ हो होइन, तुत भनेको अर्थ। खिप्ता भनेको चाहिँ के हो रहेछ भन्दाखेरि गहिरो हुनु है। अब यहाँनिर तुत खिप्ता भनेको अर्थ गहिरो हुनु। अब यहाँनिर हामीले यसलाई दा हटाएर उन लगायौँ भने तुत खिप्पुन भनेको भने अर्थ गहिरो भएको भन्ने अर्थ लाग्यो। अर्थ गहिरो हुनु थियो, अब भएको भन्ने अर्थ लाग्यो, अर्थ गहिरो भएको। यो चाहिँ तुत खिप्पुन भनेको चाहिँ अर्थ गहिरो भएको रहेछ है। ल हेर्नुहोस् यहाँनिर चाहिँ ल तुत खिप्पुन, तुत खिप्पुन भनेको अर्थ गहिरो भएको। नारुल भनेको दिनलाई, खिनेम हागना भनेको चाहिँ स्मरण गर्ने अथवा यो खना लागेपछि ने अथवा हुन्छ। खिनेम आधा भनेको चाहिँ स्मरण गर्नु। अनि दिनलाई, यो नारुल भनेको दिनलाई खिन्यम आगना भनेको स्मरण गर्ने अथवा ख्यङचुक आधा भनेको चाहिँ सम्झिने नै भनेको हो, स्मरण गर्ने नै हो। तर स्मरण गर्नु जुन खिनेम आधा र ख्यङचुक आधामा अलिकति फरक छ। ख्यङ भनेको मैले अगाडि राम्रो, छो भनेको नराम्रो भनेको थिएँ, अनि छुक भनेको चाहिँ बधाई भयो, भनेको चाहिँ राम्रो काममा बधाई दिने अथवा यसलाई पनि हामीले मनाउने भन्दा हुन्छ, भन्दा बुझ्दा हुन्छ। अब हुन त राम्रो काममा बधाई दिने छ, तर यसलाई हामीले मनाउने भनेर भन्दा हुन्छ है। मनाउने, मनाउनु, ख्याङचुक आधा भनेको मनाउनु नै भन्दा हुन्छ है। मनाउने, ख्याङचुक आधा भनेको मनाउने दिन हो भन्न भनेको। ल, यसलाई तपाईँले बुझ्नुपर्छ है। ल, राष्ट्रिय बिदा चाहिँ देशबाट निश्चित गरिएको अथवा तोकिएको विशेष दिनको रूपमा ऐतिहासिक रूपमा अर्थ गहिरो भएको दिनलाई हैन स्मरण गर्ने अथवा मनाउने दिन हो। ख्याङचुक आधा भनेको चाहिँ खास गरी ख्याङ राम्रो, छुक बधाई, राम्रो ठाउँमा बधाई दिने, राम्रो काममा बधाई दिनेलाई चाहिँ ख्याङचुक आधा हो। तर यहाँ चाहिँ हामीले अलिक यहाँ मिलाएर बुझ्दाखेरि चाहिँ हामीले मनाउने दिन हो भन्दा चाहिँ अझै राम्रो हुन्छ होला। यहाँ सेलिब्रेट भन्ने शब्द आयो नि त, यो फेरि सम्झिने हो हैन। यहाँनिर अगाडि पनि आएको थियो नि स्मरण दिन, स्मरण गर्ने भनेर आएको थियो हैन। हामीले कोमेमोरेट भनेर हामीले अगाडि पनि पढाएको हो हैन, अगाडि हिजोको कक्षामा पनि। यो भनेको सम्झिने हो हैन, स्मरण गर्ने। यो भनेको मनाउने, सेलिब्रेट। यहाँनिर हामीले ख्याङचुक आधा भनेको मनाउनु नै भन्दा हुन्छ, राम्रो काममा बधाई दिनु भन्दा पनि मनाउनु नै भनौँ। भनेपछि राष्ट्रिय बिदा देशबाट निश्चित गरेको विशेष दिनको रूपमा ऐतिहासिक दिन, ऐतिहासिक रूपमा अर्थ गहिरो भएको दिनलाई स्मरण गर्ने अथवा मनाउने दिन हो। हो नि त, तपाईँलाई अर्थ गहिरो हुन्छ नि त हैन। यी सबै तपाईँको राष्ट्रिय बिदाहरूको अर्थ चाहिँ गहिरो हुन्छ हैन। अब इरहान भनेको यस्तो हो, इरहान भनेको यस्तो हो, इरहान भनेको के रहेछ, यस्तो हो भनेको है, यस्तो हो। अब यहाँ के भन्दैछ हेर्नु है, यहाँ के भन्दैछ, यस्तो हो, राष्ट्रिय बिदामा चाहिँ यस्तो राष्ट्रिय बिदामा चाहिँ इरहान खुक्यङ्गिरेनुन भनेको चाहिँ यस्तो राष्ट्रिय बिदामा चाहिँ हाम्रो देशको उरिनाराय भनेको कोरियनहरूले भनेको हाम्रो देशको है। यो त अब कोरियनले लेखेको हो नि त होइन, कोरियनको किताब हो, हामीले पढ्दैछौँ, हाम्रो लागि बनाएको भए पनि उनीहरूले लेखेको हो। हाम्रो देशको थोङ्निमुल उये भनेको स्वतन्त्रताको लागि, थोङ्निम भनेको स्वतन्त्रता अनि स्वतन्त्रताको लागि भनेको है। यो रुल उये भनेको को लागि हो, स्वतन्त्रताको लागि। मान्छेरुल फुरुन भनेको, मान्छेरुल फुरुदा भनेको चाहिँ जय जयकार गर्नु अथवा अब खेल जित्दाखेरि हिप हिप हुर्रे भनेर भनिन्छ नि होइन, हुर्रे भनेर भनिन्छ नि, त्यही हो भनेको एक खालको तपाईँको जय जयकार गर्नु अथवा जिन्दाबाद भन्नु चाहिँ मान्छेरुल फुरुदा भनेको चाहिँ त्यस्तो अर्थ लाग्छ है। मान्छेरुल फुरुदा भनेको चाहिँ अब दीर्घायु भन्ने अर्थ पनि लाग्छ। मान भनेको हजारौँ होइन, अनि से भनेको वर्ष, हजारौँ वर्ष, हजारौँ वर्ष होइन, जुग जुग जियो भनेर भन्छ नि होइन, हो त्यस्तो अर्थ पनि लाग्यो मान्छे भनेको। तर यहाँनिर चाहिँ हामीले जय जयकार गर्नु भनेको जिन्दाबाद गर्नु, जिन्दाबाद भनेर जुन होइन मान्छेरुल फुरुदा भनेको चाहिँ जो फुरुदा भनेको चाहिँ हामीले गीत गाउनु बोलाउनु भनेर पढेका थियौँ होइन। तर यहाँनिर चाहिँ मान्छेरुल फुरुदा भन्नु भने चाहिँ जय जयकार गर्नु भन्ने अर्थ लाग्छ। स्वतन्त्रताको लागि जय जयकार गरेको अथवा जुन उनीहरूले सुरुको दिन जुन तपाईँले सामल इरिलमा सामिल चलमा चाहिँ उनीहरूले के गरेको थियो, अब हामी यो जापानिज उपनिवेशमा हामी बस्न सक्दैनौँ, उनीहरूको कब्जामा बस्न सक्दैनौँ, अब हामी यो गर्नुपर्छ भनेर उनीहरूले के अरे जय जयकार गरेको दिन अरे। उनीहरूले त्यहाँबाट मुक्ति हुनुपर्छ होइन। पहिला अब महात्मा गान्धी, सुभाषचन्द्र बोसहरूदेखि लिएर होइन जवाहरलाल नेहरूहरूले पनि अब यो गोराहरूको हामी अधीनमा बस्न सक्दैनौँ भनेर उनीहरूले पनि तपाईँको स्वतन्त्रता अभियान सुरु गरेको हो नि होइन। पछि उनीहरू अङ्ग्रेजलाई उनीहरूले त्यहाँबाट उनीहरूले धपाएर पनि छोड्यो होइन, निकालेर पनि छाड्यो। अब यो चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ त्यो जुन दिन सामिल इरिल छ त्यो दिनमा चाहिँ उनीहरूले जय जयकार गरेको दिन अथवा उनीहरूले सुरु गरेको दिन भन्न भनेको है। ल सामिलचल चाहिँ 3 महिना 1 गते। इल्बोने सिगमिन, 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 यसलाई सिगमिन गर्नुपर्छ है, उच्चारण चाहिँ के गर्नुपर्छ? सिगमिन गर्नुपर्छ है। ग पछाडि नरम आयो भने यसको म उच्चारण हुन्छ। जापानको उपनिवेश, सिगमिन भनेको उपनिवेश, सिगमिन भनेको उपनिवेश, उपनिवेश है। उपनिवेश भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि जापानको उपनिवेशमा कोरिया पनि परेको हो हैन। अमेरिकासम्म तपाईँको के छ त भन्दाखेरि ऊ समेत स्वतन्त्र छैन, ऊ पनि तपाईँको बेलायतको उपनिवेशमा बसेको होइन। अब इन्डिया पनि तपाईँको के छ, बेलायतको उपनिवेशमा बसेको। अब कति देशहरू जर्मनको उपनिवेशमा बसे, कति जापानकोमा बसे, कतै होइन, कति बेलायतकोमा उपनिवेशमा भयो होइन। अब सिङमिन भनेको उपनिवेश है, अर्काको अधीनमा बसेको भनेको। अब छिबेरो बुथ भनेको, छिबे भनेको चाहिँ उनीहरूको तपाईँको के हुन्छ भन्दाखेरि उनीहरूको शासनमा, शासनबाटदेखि भनेको, छिबे भनेको शासन, रुल गर्नु, शासन गर्नु होइन। अनि रो भनेको द्वारा, शासनद्वारादेखि, शासनबाटदेखि भन्ने अर्थ लाग्यो है यहाँ चाहिँ, शासनबाटदेखि। हेबाङ थोइन भनेको, हेबाङ थोइदा भनेको चाहिँ तपाईँको मुक्त हुनु अथवा स्वतन्त्र हुनु भनेको, यहाँ चाहिँ स्वतन्त्र हुनु भनौँ न, स्वतन्त्र हुनु है, स्वतन्त्र हुनु। स्वतन्त्र भएको कुरालाई स्मरण गर्ने ख्वाङबोकचल चाहिँ 8 महिना 15 गते र अरे। अनि हान मिन्जोक भनेको कोरियन, हान भनेको कोरिया हो, एउटा होइन है। अब मिन्जोक भनेको जनता, मिन्जोक चुई भनेर राष्ट्रवादी हुन्छ क्या, राष्ट्रवादी भन्ने अर्थ लाग्छ। मिन्जोक भनेको जनता। अब हान मिन्जोक भनेको कोरियाली जनताको छत खुक्काइन भनेको पहिलो, छत भनेको खुक्का, के अरे छत भनेको पहिलो, खुक्का भनेको राष्ट्र, इन भएको खोजोसोन, खोजोसोन भनेको पुरानो उनीहरूको तपाईँको एउटा राज्य वंश हो भन्न भनौँ न होइन। खोजोसने खेगुक, खेगुक भनेको खे भनेको स्थापना भन्ने अर्थ लाग्छ होइन। अनि खुक भनेको राष्ट्र, राष्ट्र स्थापना गर्नु। अब खे भनेको सुरु गर्नु, अब भनेको व्यवसाय हो, खेअब भनेको व्यवसाय सुरु गर्नु होइन। अब खे भनेको, खेसी भनेको त सुरुवात हो नि त। अनि खे, अनि त्यस पछाडि तपाईँले गुक भनेको राष्ट्र भनेको राष्ट्र सुरु गर्नु अथवा राष्ट्रको सुरुवात गर्नु भन्ने अर्थ लाग्छ, अथवा राष्ट्र स्थापना गर्नु भन्ने अर्थ लाग्छ। खेगुगुल ख्यङचु कानुन भनेको त्यो राष्ट्रलाई चाहिँ तपाईँको के गरेको, सुरु गरेको कुरालाई चाहिँ मनाउने। खेछन्जल चाहिँ कति कति महिना कति गते छ भन्दाखेरि 10 महिना 3 गते रहेछ। यो सबै उनीहरूको खुक्याङ इलको बारेमा भन्दैछ है, एक एक लाइन भन्दैछ, सबै धेरै त्यति भनेको छैन। अनि खुरीको अनि सेजोङ थेवाङ्गी भनेको सेजोङ महाराजाले हानगुरुल भनेको कोरियन लिपिलाई छाङछे, छाङजे रहेछ है, छाङजे, छाङजे भनेको चाहिँ के हो त भन्दाखेरि छाङजे भनेको चाहिँ स्थापना भनेको है, छाङजे भनेको चाहिँ स्थापना। अब छाङजेरुल हासिन गसुल भनेको छाङजेरुल आधा स्थापना गर्नु, छाङजेरुल हासिदा भनेर आदरार्थी बनाइयो होइन। किन भन्दाखेरि सेजोङ थेवाङलाई आधार गरेर सेङजो के अरे छाङजेरुल हासिदा गर्यो भनेको यो चाहिँ आविष्कार, छाङजे आधा भनेको आविष्कार गर्नु, छाङजे आधा भनेको के हो, आविष्कार गर्नु है, आविष्कार गर्नु। अब छाङजेरुल हासिन गसुल भनेको चाहिँ आविष्कार गरेको कुरालाई आविष्कार अब गर्नुभएको कुरालाई भएको आविष्कार गरिसिनु भएको कुरालाई खिने मानुन स्मरण गर्ने हानगुलनाल भनेको कोरियाली लिपि दिवस चाहिँ 10 महिनाको 9 गते आदि इत्यादि हेदाङ हाम्निदा भनेको त्यसमा पर्छन् अथवा समावेश हुन्छन् भन्न भनेको हेदाङ हादा भनेको समावेश हुनु अथवा त्यसभित्र खोक्याङभित्र पर्छ भनेको, त्यसमा पर्नु भन्ने अर्थ पनि लाग्छ होइन। हेदाङ हादाको अर्थ त्यो भित्र पर्छन् भन्ने पनि हुन्छ अथवा सम्बन्धित हुन्छन्, पर्ने भनेकै सम्बन्धित हुने त हो नि होइन, सम्बन्धित भएकाहरू त्यहाँभित्र पर्ने हुन्, त्यो भएर त्यसो गरेर अर्थ लगाउँदा हुन्छ। खुक्याङइल चाहिँ फप्चङ हिविल्लो भनेको कानुनी विधाको रूपमा छिजङ थोय इसुमय भनेको चाहिँ तोकिएको हुनुको साथै भनेको, छिजङ थोइदा भनेको तोकिएको हुनु, छिजङथ्यो इसुमे भनेको तोकिएको हुनुको साथै खाक्चोङ खिनेम भनेको प्रत्येक खिनेमसिक भनेको स्मरण समारोह, खिनेमसिक भनेको स्मरण समारोह होइन, स्मृति समारोह। र ख्यङचुक हिंसा भनेको चाहिँ मनाउने जुन हिंसा छ, इभेन्ट छ होइन, जुन राम्रो काममा बधाई दिने हिंसा छ अथवा मनाउने, ख्यङचुक आधा भनेको त मनाउने भनेर माथि पढिसक्यो। अनि चाहिँ मनाउने जुन कार्यक्रम चाहिँ खुल्छ अरे, यल्लिम निदा भनेको खोलिन्छन्, आयोजना गरिन्छन् अरे है। खाजाङेस परिवारमा पनि, परिवारमा चाहिँ भनेको है, खाजाङेसनन भनेको परिवारमा चाहिँ खिप्पुमुल हाम्के हागी उही आयो, खिप्पुम खुसीलाई सँगै गर्नको लागि भन्न भनेको छ। अब यहाँनिर हामीले त्यसरी बुझ्नु भएन, खुसीलाई सँगै गर्नको लागि भन्न चाहिँ कसरी बुझ्ने त? खिप्पुमुल भनेको खुसी, हामके आधा भनेको सँगै गर्नु, हामके हागी उही आयो कि उही आयो लागेपछि नको लागि हुन्छ भनेपछि खुसीलाई सँगै गर्नको लागि भन्नुको मतलब चाहिँ खुसी सँगसँगै साटासाट गर्नको लागि अथवा खुसी सेयर गर्नको लागि, एक आपसमा खुसी साटासाट गर्नको लागि। खुक्किरुल भनेको झन्डालाई, खेयाङ हाम्निदा भनेको झन्डालाई चाहिँ फरफराउँछन् अथवा झन्डालाई चाहिँ तपाईँको के गर्छन् भन्दाखेरि झन्डालाई के अरे झुन्ड्याएर चाहिँ त्यसलाई फरफराउँछन् भन्ने अर्थ लाग्यो है। ल अब यो हेर्नुहोस्, अब यहाँनिर के भन्छ त भन्न भन्दाखेरि खास गरी यहाँनिर खुक्याङिलको बारेमा दिएको छ है, खिनेमिलको बारेमा चाहिँ यहाँ छैन। खिनेमिल भन्दा पनि खुक्याङिलको सार्वजनिक राष्ट्रिय सार्वजनिक बिदाको बारेमा चाहिँ भनेको छ। अब राष्ट्रिय सार्वजनिक बिदा भनेको चाहिँ देशबाटै तोकिएको हुन्छ र विशेष दिनको रूपमा चाहिँ त्यसलाई ऐतिहासिक रूपमा तपाईँलाई होइन अर्थ गहिरो भएको दिनलाई चाहिँ हामीले अलिक गहिरो अर्थ हुन्छ यसको चाहिँ होइन, यसमा विभिन्न ऐतिहासिक कुराहरू जोडिएको हुन्छ, त्यही भएर बिदा दिएको हुन्छ है। अर्थ गहिरो भएको दिनको रूपमा चाहिँ हामीले स्मरण गर्ने अथवा मनाउने दिन हो। अब यस्ता खुक्याङिलमा चाहिँ हाम्रो देशको स्वतन्त्रताको लागि यस्ता खुक्याङिलहरूमा चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो देश स्वतन्त्रताको लागि हामीले आवाज उठाएको, मान्छेहरू फुरुदा भनेको जय जयकार गरेको अथवा आवाज उठाएको सामिलचल चाहिँ 3 महिना 1 गते अरे। अनि जापानको उपनिवेश शासनबाटदेखि चाहिँ मुक्त भएको दिनलाई स्मरण गर्ने ख्वाङबोकचल 8 महिना 15 गते। कोरियाली जनताको पहिलो राज्य खोजोसनको राज्य स्थापनालाई मनाउने खेछन्जल 10 महिना 3 गते। अनि सेजोङ महाराजाले कोरियाली लिपिलाई आविष्कार गर्नुभएको दिनलाई सम्झिने हानगुन्नाल 10 महिना 9 गते आदि इत्यादि त्यसमा पर्दछन् अथवा समावेश हुन्छन् अथवा पर्दछन्, त्यो भित्र पर्दछन्, खोक्याङ्गिलभित्र पर्दछन् भन्न भनेको है। हेदाङादा त्यसभित्र पर्नु अथवा समावेश गर्नु भन्ने अर्थ पनि लाग्छ। अब खुक्याङ्गिल चाहिँ कानुनी विधाको रूपमा तोकिएको भएर प्रत्येक तपाईँको प्रत्येक प्रकारको खाक्चोङ भनेको प्रत्येक प्रकारको स्मृति समारोह र मनाउने कार्यक्रम आयोजना गरिन्छन् अरे। अनि परिवारमा पनि खुसी साटासाट गर्नको लागि झन्डालाई फरफराइन्छ, झन्डा सबै घरमा राखिन्छ, फरफराइन्छ यी दिनहरूमा भन्न भनेको। ल अब फेरि यसलाई एकचोटि सरसर्ती हेरौँ। खुक्याङ्गिल चाहिँ नाराबाट चाहिँ तोकिएको विशेष दिनको रूपमा होइन, खुक्याङ्गिलो नारा यसो छङ्गान थुप्यानन नालो यक्साजगरो ऐतिहासिक रूपमा तुत्खिपुन भनेको अर्थ गहिरो भएको नाल दिनलाई खिने भाँगना सम्झिने अथवा है अनि ख्याङचु कानुन नारीमुदा मनाउने दिन हो। अब यस्ता खुक्याङमा चाहिँ हाम्रो देशको स्वतन्त्रताको लागि मान्छेहरू फुर्दा भनेको चाहिँ आवाज उठाएको अथवा जय जयकार गरेको होइन, हामी जिन्दाबाद जापानिज मुर्दाबाद भनेको दिन हो होइन। अब हामी जापानिजको उपनिवेश अब हामी सहन सक्दैनौँ, अब हामी स्वतन्त्र हुनुपर्छ, अब जापानिजलाई खेदाउनुपर्छ भनेर चाहिँ आफ्नो जय जयकार गरेको, अरूलाई चाहिँ हामी हटाउनु खोजेको, जापानलाई चाहिँ हटाउनु खोजेको मान्छेहरू फुरुन सामिल चल भनेको मान्छेहरू जुन जय जयकार गरेको जुन सामिल चल चाहिँ 3 महिना 1 गते हो अरे। अनि जापानको उपनिवेश अनि शासनबाटदेखि चाहिँ स्वतन्त्र भएको कुरालाई स्मरण गर्ने ख्वाङबोकचल चाहिँ 8 महिना 15 गते। अनि कोरियाली जातिको अथवा कोरियाली जनताको पहिलो राष्ट्र होइन, पहिलो राष्ट्र भएको खोजोसनको राज्य स्थापनाकोलाई स्मरण गर्ने अथवा मनाउने खेचन्जल चाहिँ 10 महिना 3 गते। अनि राजा सेजोङ थेवाङले कोरियाली लिपिलाई चाहिँ आविष्कार गरिसिनु भएको दिनलाई स्मरण गर्ने हानगुन्ना चाहिँ 10 महिना 9 गते आदि इत्यादि त्यसभित्र पर्दछन्, खुक्यागिलमा पर्दछन् भन्न भनेको है। अनि त्यस पछाडि खुक्यागिल चाहिँ फप्चङ खुङ्गिविल्लो भनेको राष्ट्रिय सार्वजनिक विधाको रूपमा, कानुनी सार्वजनिक, यो फप्चङ भनेको कानुनी है, अनि खुङ्गिविल भनेको सार्वजनिक विधाको रूपमा, यो रो भनेको चाहिँ रूपमा भयो, तोकिएको भएर, तोकिएको हुनुको साथै भनेको छिजङ थोया तोकिएको हुनु, छोचाङ छिजङ थेय इसुम्या भनेको तोकिएको हुनुको साथै भनेको है। खिन्यामसिक भनेको चाहिँ स्मृति समारोह, स्मरण समारोह अथवा मनाउने कार्यक्रम। ख्याङचुक भनेको मनाउनु भनेर यहाँ पढ्यौँ, अनि यो चाहिँ ख्याङचुक हिंसा भनेको मनाउने कार्यक्रम खुला खोलिन्छ अरे। अब नेपालमा पनि प्रजातन्त्र दिवस भने प्रजातन्त्रमा पनि विभिन्न कार्यक्रमहरू आयोजना गर्छ नि त होइन। अब अरू अरू गणतन्त्र दिवसमा पनि कार्यक्रम आयोजना गर्छ, शहीद दिवसमा पनि कार्यक्रम आयोजना गर्छ होइन, हो त्यस्तै। अनि खाजाङ यसो परिवारमा चाहिँ खुसीलाई साटासाट गर्नको लागि भन्ने बुझौँ है, एकापसमा गर्नको लागि भनेर नबुझौँ। खुसीलाई एकापसमा गर्नको लागि भनेपछि मिल्दैन नि त, के गर्नको लागि मिल्दैन। खुसी साटासाट गर्नको लागि चाहिँ खुक्किरो झन्डालाई खिया भन्दा भनेको झन्डा चाहिँ फरफराउँछन् सबैले। यो दिनहरूमा चाहिँ खुक्याङिलमा चाहिँ राष्ट्रिय झन्डा घरमा राखेको हुन्छ, त्यो चाहिँ एक आपसमा खुसी साट्नको लागि भन्न भनेको है। अब यहाँनिर जाउँ, यहाँनिर यहाँ के भनेको छ हेर्नु त है, people often raise the national flag at the home to share in the joy of the day भन्नु भनेको छ। खुसी साटासाट गर्नको लागि अथवा खुसी सेयर गर्नको लागि भनेको छ नि। त्यो भएर हामीले यहाँ के बुझ्नुपर्छ त भन्दाखेरि हामके खिप्पोमल हामके हाकी उही आयो भनेको चाहिँ खुसी सेयर गर्नको लागि भन्ने चाहिँ बुझ्नुपर्छ है। अब हानफेनुरो भनेको अर्कातर्फ, हानफेनुरो भनेको के रहेछ अर्कातर्फ, खेइने भनेको आफ्नो अथवा व्यक्तिगतको भनेको है, आफ्नो आफ्नो अथवा व्यक्तिगतको भनेको, अर्कातिर व्यक्तिगतको हो, व्यक्तिगत भन्न मात्रै भनौँ न, व्यक्तिगतको भन्दा मिल्दैन होला। व्यक्तिगत जीवन, यो इल्सेङ भनेको जीवनकाल भनेको है, जीवनकाल, आफ्नो जीवनकालको मध्ये, जीवनकाल मध्ये छुक्का आगना भनेको बधाई दिने अथवा एदो हानुन भनेको शोक व्यक्त गर्ने, शोक व्यक्त गर्नुलाई चाहिँ एदो आधा भन्छ, शोक व्यक्त गर्ने अथवा समवेदना दिने भन्न खोज्छ भन्ने अर्थ लाग्छ है। एदो आधा भनेको समवेदना व्यक्त गर्नु अथवा शोक व्यक्त गर्नु। शोक व्यक्त गर्ने थुप्पेर नाल्दो सुविधा भनेको विशेष दिन पनि हुन्छ अरे। अर्कातर्फ त्यो त तपाईँको खुकियागिल भइहाल्यो। अब अर्कातर्फ के पनि हुन्छ त भन्दाखेरि यो चाहिँ खिनेमिलहरूमा पर्छ अथवा अरू कुराहरूमा पर्छ, अब हेर्दै जाउँ। अर्कातर्फ व्यक्तिगत जीवनकालमध्ये बधाई दिने पनि हुन्छ अरे अनि शोक व्यक्त गर्ने विशेष दिन पनि हुन्छ अरे। मन्ज पहिला सबैभन्दा पहिला चाहिँ थोरुन भनेको थोल चाहिँ भनेको पहिलो जन्मदिन भन्ने थोल हो। थोल चाहिँ आगिगा थेनान्जी भनेको बच्चा जन्मेको भनेको, नजी उन्जी भन्ने त हामीले पढेकै छौँ व्याकरण होइन ल। अनि नजी उन्जी नुन्जी भन्नेहरू छ भनेको बच्चा जन्मेको भनेको, थेनान्जी भनेको बच्चा जन्मेको। हान इल्यानी थैमन भनेको एक वर्ष भयो भने, इल्यानी थैमन भनेको एक वर्ष भयो भने, थैनो नाल्लो भनेको एक वर्ष हुने दिनमा चाहिँ भनेको रहेछ है। इल्यानी थैनो नाल्लो भनेको एक वर्ष हुने दिनको रूपमा। खाजोक वा छिन्जी दुरी, खाजोक भनेको परिवार र छिन्जी भनेको चाहिँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि छिन्जी भनेको चाहिँ आफन्त अथवा नातेदार भनेको होइन, नातेदार भनेको है छिन्जी भनेको चाहिँ। अब तपाईँलाई के हो त भन्दाखेरि छिन्जी हेर्नु है, छिन्जी भनेको चाहिँ छिन्छक भनेको पनि नातेदार हो, छिन्छक पनि भन्छ नातेदारलाई, अनि यो पनि नातेदार हो, छिन्जी भनेको पनि नातेदार है ल। अब छिन्जी भनेको फेरि यस्तो खालको छिन्जी आयो भने चाहिँ फेरि यो चाहिँ भातको आधारार्थी हुन्छ अथवा खाना भनौँ न, भात नभनौँ खानाको आधारार्थी हुन्छ हो, आधारार्थी। अब हामी काठमाडौँतिर भातलाई पनि भुजा भन्ने चलन छ होइन। छिन्जी भनेको चाहिँ के हो, खानाको आधारार्थी हो। ठुलो मान्छेलाई खाना खानुभयो भनेर भन्दाखेरि छिन्जी भन्ने प्रयोग गरिन्छ होइन। छिन्जिरुल थुस्या सुम्निका भनेर भन्नुपर्ने हुन्छ फेरि होइन ल। छिन्जी खाना के अरे खाना खानुभयो, भोजन ग्रहण गरिसियो भनेर भन्छौँ नि हामी पनि होइन, भने जस्तै जिउनार गरिसियो भनेर भनिन्छ नि, हो त्यस्तै शब्द हो यो छिन्जी भनेको चाहिँ। अब यहाँ तलको छिन्जी चाहिँ आफन्त, नातेदार अथवा यहाँनिर नजिकको साथी पनि भन्न मिलिन्छ है, क्लोज फ्रेन्ड भनेर पनि भन्छ, क्लोज फ्रेन्डलाई पनि छिन्जी भनेर भन्ने शब्द प्रयोग गरिरहेको हुन्छ। ल भनेपछि के छ त, खाजोगवा छिन्जी दुरी भनेको परिवार र आफन्तहरू साथीहरू मोय भेला भएर, मोय मोइदाको चाहिँ मोय है, मोइदा भनेको भेला हुनु, मोइदा भेला हुनु, मोय भनेको के रहेछ भेला भएर, आगिए बच्चाको हानसाल सेङ्गिरुल भनेको एक वर्षको जन्मदिनलाई छुक्काको बधाई दिएर, खनगाङ आगे भनेको स्वस्थ गरी होइन, गे भनेको चाहिँ गरी हुन्छ, खनगाङ आधा स्वस्थ हुनु, खनगाङ आगे भनेको स्वस्थ गरी, छाराल गसुल भनेको हुर्किनेवाला कुरालाई, छारादा भनेको त हुर्किनु हो नि त, अनि ल उल लागेपछि त नेवाला हुन्छ, अनि छाराल गसुल भनेको हुर्किनेवाला कुरालाई यमवन हानुन भनेको चाहिँ कामना गर्ने। ल यमन हानुन भन्ने लेखौँ, यमवन हादा भनेको चाहिँ कामना गर्नु भनेको है, कामना गर्नु। यमन हानुन कामना गर्ने, थोलछान चेरुल हाम्निदा भनेको थोल पार्टी गर्छन्। खरन्दो विवाह पनि छुङ्योहान भनेको महत्त्वपूर्ण, छुङ्योहान भनेको महत्त्वपूर्ण है, महत्त्वपूर्ण। इल्सेङ भनेको जीवनकाल है, जीवन है, यहाँनिर पनि जीवनकाल आएको थियो, यहाँ पनि जीवनकाल आयो है, इल्सेङ त्यहाँ पनि आएको थियो जीवनकालको। अब यहाँनिर के भन्दैछ भन्दाखेरि उइरे भनेको चाहिँ के हो भन्दाखेरि जीवनकालको चाहिँ के उइरे भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यो एउटा जीवनकालको कुनै पनि एउटा उत्सव होइन, उत्सव भनेर बुझौँ न, अथवा एउटा कार्यक्रम भन्न भनौँ न होइन। ल इल्सेङ उइरेरो भनेको चाहिँ एउटा जीवनकालको उत्सवको रूपमा, येजनेनुन भनेको पहिला चाहिँ जीवनकालको रूपमा, येजनुन भनेको पहिला पहिला चाहिँ पास्टमा चाहिँ, छन्तोङ फाङ्सिगे भनेको परम्परागत तरिकाको, होल्लेगा मानाचिमान भनेको विवाह, होल्ले भनेको पनि विवाह है, होरिन भनेको पनि विवाह, होल्ले भनेको पनि विवाह, खेरोन भनेको पनि विवाह भनेको परम्परागत तरिकाको विवाह मानाचिमान धेरै भए तापनि, धेरै थिए तापनि, धेरै भए तापनि पहिला पहिला धेरै थियो अरे। योजुमेनुन भनेको आजकल चाहिँ थेबुबुन अधिकांश हेन्दे जगिन भनेको आधुनिक, खेरोन सिगुल हाम्निदा भनेको विवाह समारोह चाहिँ गर्छन् भन्न भन है। हाजिमान त्यसो भए तापनि, हाजिमान भनेको त्यसो भए तापनि, खेरोन सिग हुए भनेको विवाह समारोह पछि, सिल्लाङ फुमोनिमग्वा भनेको बेहुलाको बुबा आमा र छिन्चक दुल्के भनेको यो नातेदारहरू, यो के भनेको लाई आधारार्थी नातेदारहरूलाई इन्सारुल थुरिनुन भनेको अभिवादन टक्र्याउने, फेबेक वा फेबेक ग्वा खातुन भनेको फेबेक जस्तै, छन्तोङ जगिन भनेको परम्परागत, फुङसुबी भनेको चालचलन, यजनी भनेको अझैसम्म भनेको यो चाहिँ अझैसम्म, अझैसम्म, यजनी भनेको अझैसम्म पहिला जस्तै गरी अहिलेसम्म पनि भनेको नामा इसुम्निदा भनेको बाँकी रहेको छ अरे, यो बाँकी रहेको छ। अब तपाईँको के हो त भन्दा विवाह भनेको त एउटा जीवनकालको एउटा तपाईँको एउटा उत्सवै हो हैन, जीवनकालमा एकचोटि गर्ने अनि एउटा उत्सवै हो भनेर भनिन्छ अरे। अनि विवाह पनि महत्त्वपूर्ण एउटा जीवनको एउटा उत्सव हो, जीवनकालको उत्सव हो अरे। अनि पहिला जस्तै गरी हैन, पास्टमा जस्तै परम्परागत जुन तरिकाको होल्ले पनि बाँकी भए तापनि आजकल चाहिँ विभिन्न मान्छेहरूले चाहिँ हैन अधिकांश चाहिँ तपाईँले आधुनिक विवाहहरू पनि गर्छन् अरे। त्यसो भए तापनि खेरोनसिक पछाडि चाहिँ जुन बेहुलाको बुबा आमा अथवा नातेदारलाई इच्छा गरिने फेबेक जस्ता परम्परागत चालचलन पनि हैन, चलन पनि अहिलेसम्म बाँकी रहेको छ भन्न भनेको चाहिँ यो त तपाईँलाई के बुझ्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ तपाईँले एकदम राम्रोसँग बुझ्नु पर्यो। अलिक सेन्टेन्स लामो लामो पनि रहेछ।
तपाईलाई यो छङ्बर निकै गाह्रो छ हैन। अर्कातर्फ है, हानफ्यानुरो भनेको अर्कातर्फ खेइने आफ्नो जीवनकालमध्ये बधाई दिने अथवा शोक व्यक्त गर्ने विशेष दिनहरू पनि हुन्छ अरे। पहिला सबैभन्दा पहिला बच्चा जन्मिएको एक वर्ष इल्न्यानी हैन, इल्न्यानी थोइनुन नाल्लो भनेको एक वर्ष हुने दिनको रूपमा खाजोगवा छिन्जीदुरी भनेको तपाईलाई के हो त भन्दाखेरि परिवार र आफन्तहरूले भेला भएर मोया भेला भएर बच्चाको एक वर्षको जन्मदिनलाई बधाई दिएर छुक्का आगो भनेको बधाई दिएर खनगाङ आगे छाराल गसुल भनेको स्वस्थ हुने गरी हुर्किने कुरालाई यम वन हानुन भनेको कामना गर्ने थोलछान्ची रोल हामीदा भनेको तपाईलाई थोलछान्ची गर्छ अरे, थोलपाटी गर्छ अरे। अनि विवाह पनि अब यति चाहिँ थोलहरूको कुरा आयो। विवाह पनि महत्त्वपूर्ण हैन जीवनकालको एउटा उत्सवको रूपमा एउटा उत्सवै हो है। उइरे भनेको उत्सव भन्ने बुझौँ यहाँनिर। एजनेनुन भनेको पहिला चाहिँ परम्परागत तरिकाको जुन विवाह चाहिँ धेरै भए तापनि धेरै थिए तापनि भनेको है, मानाच्चिमान भनेको मान्था धेरै हुनु, पास्टमा लगेर मानाच्चिमान धेरै थिए तापनि अथवा धेरै भए तापनि आजकल चाहिँ योजुमेनुन आजकल चाहिँ थेबुबुन भनेको अधिकांश हिन्दी जगिन फेरुन सिकुल हामीलाई आजकल त आधुनिक विवाह गर्छन् है कोरियनहरूले। तर त्यसो भए तापनि आधुनिक विवाह गर्छन् भन्दैमा सबै आधुनिक मात्रै हुँदैन, फेरि के पनि हुँदो रहेछ। हाजिमान त्यसो भए तापनि खेरुनसी गुए विवाह समारोह सकिएपछि जुन आधुनिक विवाह समारोह सकिन्छ पार्टी प्यालेसहरूमा वेडिङ हलहरूमा गर्छ उनीहरूले वेडिङ हलमा, अनि त्यो सकिसकेपछि सिल्लाङ फुमुनिम भनेको बेहुलाको बुबाआमा र नातेदारहरूलाई अभिवादन टक्र्याउने फेबेक जस्ता परम्परागत चलनहरू पनि अझैसम्म पनि बाँकी रहेको छ भनेपछि अझै पनि उनीहरूले फेबेक गर्दो रहेछ। विवाह सकिएपछि बेहुलाको बुबाआमा अथवा नातेदारहरूलाई बेहुलीले हैन ढोग्ने चलन छ, त्यो ढोग्ने चलनलाई चाहिँ उनीहरूले फेबेक भन्न भन्छ। त्यो अझै पनि एकदम बाँकी नै रहेको छ, पहिला जस्तै एजनी नामाइसुन भनेको अझै पनि बाँकी रहेको छ भन्न भनौँ। अब हामीले खुक्याङ्गिलको पनि पढ्यौँ, अब यहाँनिर यो तपाईँको विवाह अथवा थोलको बारेमा पनि पढ्यौँ है। अब अर्को आयो खाजोगिना भनेको परिवार अथवा है, यहाँनिर चाहिँ अझै सानो बनाउनु पर्ने रहेछ, नदेखिने रहेछ, यत्तिको चाहिँ बनाउँ होला ल, ए अलिक सानै बनाउनु पर्ने रहेछ ल ल। अब यहाँनिर हेर्दाखेरि के देखिन्छ त भन्दा परिवार अथवा छिइनी भनेको चाहिँ परिचित व्यक्ति, चिनेको मान्छेहरूलाई चाहिँ छिइन भन्न भनिन्छ है। ल, परिवार अथवा छिइनी भनेको जुन हामीले चिनेको परिचित व्यक्ति चाहिँ थोरागासीमा बितिसिनु भयो भने, बित्नु भयो भने चाहिँ पोथोङ प्राय सामिरिना भनेको 3 दिन अथवा ओइल 5 दिन अवधि चाहिँ छाङ्नेरुल छिरुदा भनेको चाहिँ अन्त्येष्टि कार्यहरू गर्दछन् अरे है। छाङ्नेरुल छिरुदा भनेको चाहिँ के हो? अन्त्येष्टि कार्य गर्छन् अथवा क्रिया गर्छन्, क्रियापुत्री बस्छन् भन्न भनेको। ल, छाङ्नेरुल छिरुदा है, अनि छिरुदाबाट छिरुम्निदा भयो, छाङ्नेरुल छिरुदा। अब छोमुन गेगुन भनेको जुन त्यहाँनिर तपाईँको जुन मरिमराउमा जाने मान्छेलाई चाहिँ छोमुन गेग भन्छन् है। जो त्यो मरिमराउमा जाने मान्छेहरू हुन्छन्, मलामी जानेदेखि लिएर त्यो घरमा जान्छन् नि होइन, मृतकको घरमा परिवारहरूलाई भेट्न जान्छन्, उनीहरूलाई चाहिँ छोमुनगेक भन्छ है। छोमुनगेक चाहिँ कालो रङको खमुनसेक ओसुल भनेको कालो रङको लुगालाई इपको लगाएर छाङ्ने सिक्चाङे भनेको अन्त्येष्टि समारोह स्थलमा गएर थोरागासिन बुने थ्यान भनेको चाहिँ बितिसिनु भएको व्यक्तिको बारेमा, बुन भनेको त व्यक्ति हो, बुने थ्यान भनेको व्यक्तिको बारेमा आदर गरेर बुन भनेको हो होइन। मोङ्न्यामुल हागोना भनेको मौन धारण गर्ने अथवा, ल यो कुरा त हामीले पहिला पनि पढेको थियौँ, अघिल्लो किताबमा पनि हामीले कालो रङको लुगा लगाएर जानुपर्छ भन्ने कुराहरू हामीलाई थाहा थियो। अनि मोङ्न्यम गर्नुपर्छ होइन, यसलाई मोङ्न्यम भन्नुपर्छ है, मोक्न्यम भन्नु हुँदैन। ग पछाडि नरम आयो भने यसलाई हामीले मोक्न्यम नभनेर मोङ्न्यम भन्नुपर्छ है। मोङ्न्यम भनेको मौन धारण गर्ने अथवा छरू लाग्यो भनेको ढोक गर्ने गर्नुपर्छ। अब हाम्रो नेपालमा चाहिँ के हुन्छ त भन्दाखेरि गएर ढोग्नु हुँदैन, मरिमराउमा जाँदाखेरि ढोग्नु हुँदैन भन्ने चलन छ। तर उहाँनिर चाहिँ त्यो मरेको मान्छेहरूलाई पनि ढोग्ने, त्यस पछाडि त्यो मृतकको परिवारहरूलाई पनि गएर सबैलाई गएर छल छल भनेको ढोक गर्नु क्या, हो, ढोगेर थोरागासिन बुने भनेको बितिसिनु भएको परिवारको व्यक्तिको खाजोक दोरुल भनेको परिवारलाई चाहिँ उइरो हाम्दिँदा भनेको सान्त्वना दिन्छन् अरे है। अब सान्त्वना त हाम्रो पनि दिन्छ होइन, के गर्नु अब नहुनु पर्ने थियो भइहाल्यो, यस्तै भयो होइन। अब हाम्रो पनि बाटो उयो ढिलो चाँडो हो, अब दुःख मनाउ गर्नु हुँदैन, अब दुःख त लागि नै हाल्छ नि होइन। अब आफ्नो मान्छे यसरी बितेर जाँदाखेरि कसलाई दुःख हुँदैन र, दुःख सबैलाई हुन्छ, तर पनि अब सहनुपर्छ भनेर हामीले यसरी सान्त्वना दिन्छ। अब कोरियामा पनि सेम हो, बित्नु भएको मान्छेहरूको परिवारलाई चाहिँ सान्त्वना दिइन्छ। तोहान फेरि मेनन प्रत्येक वर्ष छोसाङ्गी भनेको पिता पुर्खा भनेको न, पुर्खा एन्सेस्टर भनेको पुर्खा अथवा आफ्नो बुवा आमा हजुरबा हजुरआमा को हुन्छ, काका काकी को हुन्छ, दाई भाउजू अरू कोही पनि हुन्छ छोसाङ, आफूभन्दा ठुलो मान्छे छोसाङ भन्न खोजेको। पुर्खा चाहिँ बितिसिनु भएको दिनलाई खिइल इरागो हामीदा खिइल भनेर भन्दो रहेछ है, खिइल भनेर भन्छ। खिल भनेको चाहिँ अब तपाईँलाई के हुन्छ, यसपालि बित्यो मान्छे, अब आज बितेको छ भने आजकै दिन अर्को वर्षलाई चाहिँ खिल भन्न भन्छ, अनि फेरि अर्को वर्ष पनि खिल भयो क्या। अब नेपाली भाषामा चाहिँ अब के भन्नु यसलाई, मिनिङ बुकमा चाहिँ पुण्यतिथि भनेर लेखेको छ होइन। अब पुण्यतिथि भन्दा पनि हुन्छ। जस्तो तपाईँलाई आज जुन दिन बितेको छ होइन, मानिलिउँ आज चाहिँ तपाईँको 2025 को साल 25 को फेब्रुअरी तपाईँको फेब्रुअरी 17 रहेछ। अब अर्को वर्ष फेब्रुअरी 17 होइन, 2026 को फेब्रुअरी 17मा त एक वर्ष भयो। एक वर्ष भयो भने तपाईँलाई त्यो खिल भयो। अब अर्को वर्ष फेरि 2027 को तपाईँको फेब्रुअरी 17मा पनि फेरि खिलै हुन्छ भनेको पुण्यतिथि। खिल इरागो आयो भनेर भनेको चाहिँ खिल भनेर भनिन्छ। र खाजोकदोरी परिवारहरूले छेसारुल छिनेदा भनेको, छेसारुल छिनेदा भनेको के हो, श्राद्ध गर्छन् अरे है, त्यो दिनमा श्राद्ध गर्छन्। त्यो जुन जुन दिन उनीहरू बित्छ, हाम्रो नेपालमा पनि त्यही त हो नि, त्यो जुन दिन बितेको छ त्यो दिन त श्राद्ध गर्ने भनेर भन्छौँ हामी होइन। अब छेत्री बाहुनहरूको श्राद्ध गर्ने भनेर भन्छ होइन। अब हाम्रो अब राई मतवाली राई लिम्बूहरूको चाहिँ फेरि अलिक डिफ्रेन्ट हुन्छ, किनभने कल्चर डिफ्रेन्ट भएको कारणले गर्दाखेरि अब छेत्री बाहुनहरूको चाहिँ तपाईँको श्राद्ध गर्ने भन्छ, जुन दिन बितेको छ त्यो दिन गर्छ है, त्यसलाई चाहिँ श्राद्ध गर्ने भनेर भन्छ। अनि फेरि अर्को फेरि 16 श्राद्धमा पनि उनीहरूले गर्छन्, तिथि कुन तिथिमा बितेको छ त्यो तिथिमा पर्ने तिथिमा चाहिँ उनीहरूले मिलाएर गर्छ है, त्यसलाई चाहिँ 16 श्राद्ध भन्छ है। अब यहाँनिर खिल इरागो आयो भनेको खिल भनेर भन्नुको साथै खाजोकदोरी परिवारहरूले छेसारू श्राद्ध गर्छन्। योजुमेन आजभोलि चाहिँ छेसाए ह्याङसिकदो भनेको श्राद्धको चाहिँ यो ह्याङसिक भनेको चाहिँ जुन तरिका अथवा फर्म्याट अथवा शैली तरिका भनौँ न, ह्याङसिक भनेको पनि तरिका, फाङसिक भनेको पनि तरिका हो। तरिका चाहिँ थायाङ वा थेय भनेको चाहिँ विविध भएर, यो यस्तो है तपाईँलाई थाहा छ अनि थायाङ भनेको त तपाईँलाई विविध हुनु थायाङ भनेको चाहिँ थायाङ हान भनेर पढेको हो होइन। अब यहाँनिर वा लाग्यो भने फेरि विविधीकरण हुनु भन्ने अर्थ लाग्छ। अगाडि हामीले खानसो हा थियो होइन, खानसो थियो, खानसो भनेको सिम्पल हो, खान भनेको खान्दा नादा। अनि यो खानसो वा भनौँ भने फेरि यो चाहिँ के हो, सिम्प्लिफिकेसन हुनु, एकदम सिम्पल हुनु भन्ने अर्थ लाग्छ। यो विभिन्न हुनु, यो सिम्पल हुनु भन्ने अर्थ लाग्छ। अब थायाङ वा थोइदा भनेको विविधीकरण हुनु, विविध हुनु भनेको, खान्सो वा थोया भनेको सिम्पल हुनु भनेको, यो थोइदा भनेको चाहिँ हुनु, यो चाहिँ त्यतातिर हुनु, डाइभर्ट हुनु भन्ने अर्थ लाग्यो क्या खान्सो वा भनौँ भने चाहिँ। अनि थायाङ वा भनौँ भने चाहिँ विविध हुनु अथवा विविध खालको हुनु भन्ने अर्थ लाग्छ। अब अहिले तरिका पनि विविध छ अरे। अब अहिले हाम्रै पनि त तपाईँको कसैले कस्तो गर्छन्, कसैले कस्तो गर्छन्, अब मान्छे पछि अब त्यो तपाईँको मान्छे अनुसार पनि त्यो फरक फरक हुन्छ क्या तरिका चाहिँ श्राद्ध गर्ने। कोरियाको पनि त्यही हो, श्राद्ध गर्ने तरिका चाहिँ अहिले फरक फरक छ अरे। विविध भएर अथवा धेरै खालको भएर होइन। छुमो खिदो भनेको चाहिँ श्रद्धाञ्जली प्रार्थना भनेको होइन, अथवा तपाईँलाई छुमो खिदो भनेको चाहिँ छुमो भनेको चाहिँ तपाईँलाई के भन्ने, छुमो भनेको चाहिँ श्रद्धाञ्जली नै भनौँ न, श्रद्धाञ्जली प्रार्थना अथवा स्मृति प्रार्थना भनौँ न, स्मृति प्रार्थना आदि इत्यादि गर्ने पनि गरे तापनि गर्ने गरे तापनि, गर्ने पनि गरे तापनि यजनी भनेको पहिला जस्तै धेरै परिवारहरूमा यो दिनलाई चाहिँ छुङ्ग्यो हागे यगिमनिदा भनेको महत्त्वपूर्ण गरी यगिदा भनेको सेङ्गा गादा नै हो है, सेङ्गा गादा, यगिदा र सेङ्गा गादा भनेको चाहिँ सेम हो। यगिदा भन्नु र सेङ्गा गादा भन्नु एउटै हो। छुङ्ग्यो आगे भनेको महत्त्वपूर्ण गरी हुने गरी यगिमनिदा भनेको सेङ्गा गादा सम्झिन्छन् भन्न भनेको। अब यहाँनिर चाहिँ के भयो त भन्दाखेरि अहिले छुमो खिदो पनि गर्दो रहेछ है, स्मृति प्रार्थना पनि गर्दो रहेछ। कहिले? श्राद्ध गर्दाखेरि। अब हाम्रो चाहिँ खास गरी स्मृति प्रार्थना भन्दा पनि हाम्रो चाहिँ अहिले हाम्रो पनि अहिले पहिलाभन्दा धेरै परिवर्तन भइसकेको छ। अब मलामी जाँदाखेरि पहिला चाहिँ गरिँदैन थियो, हिजो आज हामी के गरिन्छ त भन्दाखेरि समवेदना दिने चलन छ होइन, झन्डा उडाउने चलन छ पार्टीको छ भने। अब विभिन्न कुराहरू छ होइन त्यसमा। अब पहिला पहिला त्यस्तो थिएन, अहिले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि समवेदना दिने चलन छ। अब समवेदना दिने चलन थिएन त्यो, अनि मौन धारण गर्ने पनि अहिले हाम्रो पनि आएको छ। कोरियनहरूले पनि मौन धारण गर्छन्। पहिला पहिला यो मौन धारण भन्ने थिएन नि हाम्रो नेपालमा पनि। अहिले मौन धारण अनि त्यस पछाडि समवेदना दिने चलन छ। अब कोरियामा पनि स्मृति प्रार्थना पनि गर्ने चलन रहेछ, मौन धारण गर्ने पनि चलन रहेछ है। अनि के भन्दैछ त भन्दाखेरि अहिले जुन छेसाको श्राद्धको तरिका पनि जुन शैली पनि अलिक फरक फरक धेरै तरिकाको भएको छ अरे, विविधीकरण भएको छ अरे, धेरै खालको भएको छ अरे, कसैले कस्तो कसैले कस्तो गर्ने। अनि छुमो खिदो आदि इत्यादि गर्ने पनि गरे तापनि पहिला जस्तै धेरै परिवारमा होइन, धेरै परिवारमा यो दिनलाई चाहिँ एकदम महत्त्वपूर्ण गरी छुङ्ग्यो आगे भनेको महत्त्वपूर्ण गरी यगिमनिदा, यगिदा भनेको सोच्नु हो, अनि यगिमनिदा भनेको सोच्दछन् होइन, सोचिहाल्छ नि यो त होइन। अब फेरि हेरौँ यसलाई, परिवार अथवा हेर्नु है, परिवार अथवा परिचित मान्छे बितिसिनु भयो भने प्राय 3 दिनदेखि होइन 3 दिन अथवा रहेछ, 3 दिन अथवा 5 दिन अवधि चाहिँ जुन अन्त्येष्टि कार्य गर्दछन्। अनि जुन मलामी अथवा तपाईँको मृतकको परिवारलाई भेट्न जाने मान्छेलाई छोमुनगेक भन्छ। छोमुनगेक चाहिँ कालो रङको लुगा लगाएर छाङ्ने शिक्षामा गएर बितिसिनु भएको व्यक्तिको बारेमा थोरागासिन बुने, थोरागासिन बुन भनेको बित्नु भएको व्यक्ति, बुन भनेको आधारार्थी भयो, ए थिहान भनेको को बारेमा, मोङ्न्यामो लागना भनेको तपाईँले के अरे मौन धारण गर्ने अथवा ढोक गरेर होइन, ढोक गरेर बितिसिनु भएको व्यक्तिको परिवारलाई सान्त्वना दिन्छन्। फेरि प्रत्येक वर्ष छोसाङ्गी भनेको पुर्खा होइन, आफूभन्दा ठुलो मान्छे मान्यजन बितिसिनु भएको दिनलाई खिल भनेर भनिन्छ र होइन, भनिन्छ र परिवारहरूले श्राद्ध गर्छन्। छेसारुल छिनेदा अथवा छारेल छिनेदा भनेको चाहिँ श्राद्ध गर्नु भन्ने अर्थ लाग्छ है। अनि आजकल चाहिँ छेसाको तरिका शैली, ह्यङसिक भनेको प्याटर्न, शैली होइन, तरिका, स्टाइल भन्न भनेको हो क्या। भनेको छेसाको चाहिँ स्टाइल चाहिँ विविधीकरण भएर होइन, थायङवा थैदा भनेको चाहिँ विविधीकरण हुनु, धेरै प्रकारको हुनु, धेरै प्रकारको भएर श्रद्धाञ्जली प्रार्थना आदि इत्यादि गर्ने पनि गरे तापनि पहिला जस्तै धेरै परिवारहरूले यो दिनलाई चाहिँ महत्त्वपूर्ण गरी सम्झन्छन् होइन। पहिला महत्त्वपूर्ण गरी सम्झन्थे, अहिले पनि महत्त्वपूर्ण गरी नै सम्झिन्छन् पहिला जस्तै गरेर भन्न भनेको। अब यहाँनिर के भनेर भनेको छ त हेर्नुहोस् त है, यहाँनिर इङ्ग्लिसमा हेर्नुभयो भने पनि के भनेको छ, अल्दो the form भनेको टाइप, स्टाइल होइन, of this memorial has become the more diverse, diverse भनेको एकदम धेरै होइन, विविध हुनु, with some opting or prayer service instead many family still consider this day important. धेरै मान्छेहरूले चाहिँ यो दिनलाई चाहिँ एकदम इम्पोर्टेन्ट भनेर सम्झिन्छन् भनेर भनेको छ। ल अब हामी जाउँ वागिनेहोमा। अब 한국의 국경일과 기념일에 하는 일을 묻고 대답할 수 있다। सकिन्छ यति गरेपछि होइन, यो गर्न सकिन्छ चेक जाँच गरेको है, तपाईँलाई परीक्षा लिएको। 한국의 특별한 날에 대해 말할 수 있다। कोरियाको विशेष दिनको बारेमा कुराकानी गर्न सक्नु अरे है। अनि छासिने ख्यङमहान इरे थेहे यागी हाल सुइता, आफ्नो अनुभव गरेको कामको बारेमा कुराकानी गर्न सकिन्छ भन्न भनेको छ।
अब इल्कीमा हेरौँ नि त। इल्कीमा हेर्दा के छ त? थाम थानवा ख्वान्गे इन्नुन गसुन म सिम्निका भन्न भनेको रहेछ है। तलको शब्दसँग सम्बन्ध हुने कुरा चाहिँ के हो भन्न सोधेको छ। हानगुल नाल भनेको कोरियाली लिपि दिवस। हानगुल नालको चाहिँ चिबानिल घरायसी कामसँग कुनै सम्बन्ध हुँदैन है, त्यो भएर यसलाई हामीले काटिदिइहाल्यौँ। अनि छोरी खाना पकाउने विधि र कोरियाली लिपिको के सम्बन्ध हुन्छ? हानगुल नाल भनेको खुक्याङइल चाहिँ हो, यो मिलो सम्बन्ध हो। क्यालेन्डरमा हानगुल नाल भनेर लेखेको हुन्छ, त्यो भनेको खुक्याङइल हो भनेर लेखेको हुन्छ, त्यो सम्बन्धित कुरा भयो। अब यहेङची भनेको भ्रमणस्थल होइन नि त, भ्रमणस्थल हामीले एक नम्बर गरियो। अब यहाँनिर हेरौँ, थामजुङ मिचुल छिन बुबुनी मानुन मुन्जाङुल खोरसिप्सियो छनुन तातु थानुन फोमी छोआयो, यो हुँदैन है, तातु थानुन हुँदैन। तातु थानुन भनेको एक्जेटिभ हो, मैले हिजोको क्लासमा भनेको छु, तपाईँको एक्जेटिभमा कहिले पनि नुन लाग्दैन है। अब अपवादको रूपमा एक्जेटिभमा इत्ता र अप्तामा लाग्छ, त्यो बाहेक अरू कुनैमा पनि लाग्दैन। तातु थान्नु हुँदैन, तातु थान फोमी छोआयो चाहिँ हुन्छ। यो तातु थानुन आउने बित्तिकै यो गलत भयो। छाजु मान्दुल नुन उम्सिगी मोयो, प्राय बनाउने खाना के हो भनेर सोधेको हो, तर यहाँनिर मान्दुल नुन हुँदैन, मान्दु नुन मात्रै हुन्छ। मैले हिजोकै क्लासमा के भनेको छु, लाले चाहिँ उता नरे बले र सेरे देखेपछि भागिहाल्छ होइन, किनभने लाले भनेको एकदम फटा मान्छे, अर्काको ऋण खान्छ भनेर मैले भनेको थिएँ होइन। ल त्यसमाथि पनि नरे अरूको त तिर्यो होला होइन, नरे बले र सेरेको चाहिँ नतिर्दो रहेछ है। त्यो भएर देख्ने बित्तिकै चम्पट ठोकिहाल्दो रहेछ, त्यो बस्दै नबस्दो रहेछ, भागिहाल्दो रहेछ, देखै पर्दैन। हेर्नु त, अब यहाँनिर मान्दुनुन हुनुपर्ने हो, मान्दुनुन हुनुपर्ने। अब यहाँ चाहिँ बसिरह्यो नि त होइन, बसिरहेको भएर यो नमिलेको। अब हामीले गर्नुपर्ने मान्दुनुन हुनुपर्ने है, यहाँको ल चाहिँ हटेर मान्दुनुन हुन्छ। अब यो हेरौँ, छेल खाक्काबुन कहिले पनि हुँदैन। अब यहाँनिर के हुन्छ त भन्दा यो खाक्का, यो बलाई उमा परिवर्तन गरेर खाक्काउन बनाउनु पर्ने हो। छेल खाक्काबुन कहिले पनि हुँदैन। याकुकी अदिए यो मिलेन भनेर भन्न खोजेको चाहिँ सबैभन्दा नजिकको औषधि पसल कहाँ हो भन्न खोजेको हो, तर खाक्काबुन नभएर खाक्काउन हुनुपर्ने, त्यही भएर यो गल्ती भयो। चिगुम थुन्नुन, यसको चाहिँ थुन्नुन नै हुन्छ है, थुन्नुन नै हुन्छ। अब तपाईँलाई फेरि हेर्नु है, यसमा चाहिँ किन चाहिँ नुन लाग्यो त भन्नुहुन्छ भन्दाखेरि यसमा नुन लाग्न पाउँछ, किन भन्दाखेरि यो चाहिँ तपाईँको भर्ब हो, एक्जेटिभमा मात्रै नुन लाग्दैन। अनि अर्को कुरो के हुन्छ त भन्दाखेरि थुरुन चाहिँ हुन्छ फेरि, किन भन्दाखेरि तपाईँलाई यो पछाडि स्वर वर्ण आउने भयो भने, स्वर वर्ण देख्ने भयो भने यो द चाहिँ रमा परिवर्तन हुन्छ भन्ने नियम छ, त्यो भएर भएको। जस्तो हेर्नु है, थुदुन हुनुपर्ने हो, अब यो यहाँ स्वर वर्ण देखिसकेपछि यो रमा परिवर्तन भयो हो। ए अनि थुत्ताको पनि थुरयो हुन्छ नि त होइन, थुरयो हुन्छ, हुनुपर्ने थियो थुदयो थियो होइन, थुदयो थियो। अब योलाई चाहिँ यो यता अ देखिसकेपछि यो चाहिँ के भयो, रमा परिवर्तन भयो। अनि लकय उल्कय लाउँदा पनि थुरुल कय हुन्छ, थुदुल कय हुँदैन, थुरुल कय हुन्छ। अनि यस्तो होइन, तपाईँलाई के हुन्छ भन्दा थुरु सिप्सियो हुन्छ, थुदु सिप्सियो हुँदैन, त्यसमा पनि र द रमा परिवर्तन हुन्छ। तर यसमा चाहिँ हुँदैन, किन भन्दाखेरि यहाँनिर त स्वर वर्ण आएन नि त, स्वर वर्ण नआएको भएर थुन्नु नै भयो है। यसको उच्चारण चाहिँ थुन्नुन भन्नुपर्छ, थुन्नुन भन्नुपर्छ। द पछाडि न र म आयो भने पनि न नै हुन्छ, थुन्नुन हुन्छ। चिगुम थुन्नुन उमागुन भनेको अहिले सुन्ने गीत चाहिँ के फाबिए भनेको के पप, कोरियन पप हो भन्नु भनेको है, कोरियन पप भन्नुको के पप है। हो, यहाँनिर तपाईँहरू धेरैजना बिटिएसको फ्यान पनि हुनुहुन्छ होला होइन। अब हेरौँ, चिगुम थुन्नुन उमागुन खेपा बिहे हो भनेर भनेको छ। अब यो चाहिँ के भनेर त भन्दाखेरि अहिले सुन्ने गीत चाहिँ के पाप हो भनेर भने चाहिँ यो सबै कुरामा मिलेको छ, किनभने थुन्नुन भनेको यहाँ मिलो है, थुन्नुन भनेको मिलो, थुत्नुन हो लेखेको छ लेख्न चाहिँ, तर थुन्नुन भन्नुपर्छ। यो एकदम यो ग्रामेटिकल्ली एकदम ठिक छ है, त्यही भएर हामीले एन्सर 4 नम्बर खाने। यसमा ल आएर नभएको, यसमा ब आयो, उन हुनुपर्ने बलाई उमा परिवर्तन गर्ने, यसमा तातु थानुन हुँदैन, तातु थान हुन्छ। त्यो भएको भएर हामीले 4 नम्बर खाने है। अब 3 नम्बरमा जाउँ। फिनखाने थोराल खाजाङ आल्मा जुन गसुल खुर्सिप्स्यो छनु अल्मा जने इसारो हेसुनिदा भनेको म केही समय, अल्मा जने भनेको केही समय अगाडि भन्ने अर्थ लाग्छ है। अगाडिको किताबमा पनि हामी अल्मा जने छे छिङ्गु जो थाहा छ भनेर हामीले अगाडि पढेकै हो। भनेपछि अल्मा जने भनेको केही समय, इसारो हेसुनिदा भनेको बसाइ सरे, म चाहिँ केही समय अगाडि बसाइ सरे होइन। अझै हिजो।
हेरौँ, अझै हिजो चिप छङ्निगा कुन्नास भनेको चाहिँ बसाइ जुन घरको चाहिँ व्यवस्थापन सकिएर भनेपछि तपाईँलाई के हुन्छ त भन्दाखेरि बसाइ त बसाइ चाहिँ बस घर सरिसकेपछि तपाईँले व्यवस्थापन त गर्नु पर्यो। घर सबै बसाइ सरेपछि सामानहरू लगेको हुन्छ होइन, लगेर त्यहाँनिर सबै थुपारेको हुन्छ। अब त्यो सामानलाई लगेर सबै मिलाउनु पर्यो, सरसफाइ गर्नु पर्यो होइन, पुछपाछ सरसफाइदेखि लिएर अनि तपाईँले सामानहरू ट्याक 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 मिलाएर राख्नुलाई चाहिँ छङ्नी भन्न भन्छ। अब त्यो सबै छङ्नी चाहिँ सकिएर कुन्नासा सकिएर छुमारे भनेको सप्तान्तमा अब ड्यास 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 छ है। अनि थोङ्न्यो दुरुल चिबुरो भनेको घर साथीहरूलाई सहकर्मीहरूलाई, साथीहरूलाई होइन सहकर्मीहरूलाई दुल उललाई चिबुरो घरतिर छोदेस निम्ता गरेर छुल्गाउन सिगानुन भनेको रमाइलो समयलाई फोनेको सिप सुनेका भनेको बिताउन चाहन्छु या पठाउन चाहन्छु होइन, बिताउन चाहन्छु भन भनौँ। अब हेरौँ चिबेस सुइल्सु अप सुन्दा मिल्दैन नि त। मैले केही समय अगाडि बसाइ सरे, हिजो घरको व्यवस्थापन मिलाएर राख्ने सबै सकेर सप्तान्तमा घरमा आराम गर्न सक्दिनँ, मिल्दैन। अनि फेरि आराम गर्न सक्दिनँ भनेर अनि फेरि साथीहरूलाई सहकर्मीहरूलाई घरमा निम्ता गरेर रमाइलो समय बिताउन चाहन्छु भन्ने कुरा पनि मिलेन नि त। अनि त्यो भएर एक नम्बरको मिलेन। ल अब दुई नम्बरको हेरौँ, चिप्तुरीहरूले हारेको हामीले चाहिँ मिल्छ। ल म केही समय अगाडि बसाइ सरे, हिजो सबै व्यवस्थापन मिलाएर राख्ने कामहरू सबै सकेर सामानहरू मिलाउने काम सकेर सप्तान्तमा घर पैँचो गर्ने विचार गरेको छु। सहकर्मीहरूलाई घरमा निम्ता गरेर रमाइलो समय बिताउन चाहन्छु, यो मिलो। अब तिन नम्बरको पनि मिलेन, छङ्सो हेया हाल गोसी मान्छु नि त। अब व्यवस्थापन पनि सबै सकियो भन्दैछ, अनि सप्तान्तमा सरसफाइ गर्नुपर्ने ठाउँ पनि धेरै छ भनेर भन्नु मिलेन नि त। अनि फेरि सहकर्मीहरूलाई घरमा निम्ता गरेर रमाइलो समय बिताउन चाहन्छु भन्ने कुरा पनि मिलेन, यो पनि मिलेन। ल अब ईसा हाल चिबुल फोर खासुम्नेदा यो पनि मिल्दैन। म चाहिँ केही समय अगाडि बसाइ सरे, त्यो ठिकै छ होइन, अनि हिजो सबै व्यवस्थापन सकाएर सप्तान्तमा बसाइ सर्नेवाला, ईसा हाल भनेको ईसा हाता बसाइ सर्नु, ईसा हाल चिप भनेको बसाइ सर्नेवाला घरलाई हेर्न जान्छु गएँ, मिल्यो त मिलेन। बसाइ सर्नेवाला घरलाई हेर्न गएँ अरे, मिल्दैन। अनि साथीहरूलाई घरमा निम्ता गरेर रमाइलो समय बिताउन चाहन्छु, मिल्दैन, यो पनि मिलेन है। हाम्रो एन्सर 2 नम्बर भयो। यसलाई तपाईँहरूले एकदम बुझ्ने कोसिस गर्नुहोस्, यस्तो एक्सर्साइजहरू सबै बुझ्नुहोस्। म पछि तपाईँहरूलाई अहिले त अलिकति मसँग टाइम छैन होइन, अब अलिक पछि चाहिँ तपाईँलाई म क्वेसन एन्सरको सल्युसनहरू पनि लिएर आउँछु। अब अहिले हाम्रै यहाँ क्लासमा पनि ट्याब पेपर इक्जामहरू भइरहेको छ, यो पाठसँग सम्बन्धित गराएर हामीले इक्जाम गराइरहेका छौँ। तर अब हामीसँग यो फेरि भिडियो बनाउनुमा छुट्टै टाइम नभएर मात्रै हो हामीले नबनाएको, तर हामीसँग क्वेसनहरू छ, हामी बनाउँछौँ है। अब हेर्नु 4 नम्बरमा उनीहरू अबैनारी मिल्दा आज चाहिँ अभिभावक दिवस अरे। अबैनाल भनेको के हो? ए आज चाहिँ अबैनाल हो। कोरियामा चाहिँ आज बुबा आमालाई फुमोनिमके बुबा आमालाई कोचुल थारा थुरीको भनेको फुल चाहिँ दिएर, थारा थुरिँदा भनेको फुल दिनु टक्र्याउनु भन्न भनेको है। सन्मुल्दो थुरिमिँदा भनेको उपहार पनि टक्र्याइन्छ अरे, उपहार पनि टक्र्याइन्छ। फुमोनिमुल फोइर भनेको यो फोइदा भनेको चाहिँ के हो त भन्दाखेरि भेट्नु भन्ने अर्थ लाग्छ। हुन त फेप्ता पनि हामीले पढेको हो, यो छुट्टै उस्तै उस्तै शब्द यो पनि भेट्नु हो होइन। मान्नादा भनेको पनि भेट्नु हो, भेट्नु। अनि फोदा भनेको पनि भेट्नु अर्थ पनि लाग्छ है, लाग्न चाहिँ हेर्नु पनि हो देख्नु पनि हो। फोइदा भनेको पनि भेट्नु। अब फोइरा भनेको भेट्न, बुबा आमालाई भेट्न खानुन जाने। थोङ्नो दिरुल फोनी भनेको सहकर्मीहरूलाई देखेर होइन, थोङ्नो दिरुल फोनी देखेको कारणले भनेर भन्दा चाहिँ हुन्छ। यो फोनिका हो खास गरी होइन। अब फोनिकाको फोनी मात्रै भन्दा पनि त्यो फोनिका नै भन्ने अर्थ लाग्छ, सर्टकटमा हो। देखेको कारणले सनमुरुल सागो सिप सुन्नेदा यो अलिकति मिल्दैन, हुन त यो पनि मिल्ने जस्तो देखिन्छ, तर हामीलाई यहाँ माथि सबैभन्दा आल्माजुन गसुल भनेर भनेको छ, सबैभन्दा मिल्ने भनेको आल्माजुन है। आल्माजुन गसुल भनेको सबैभन्दा मिल्ने कुरा, मान्नुन गसुल होइन, आल्माजुन गसुल भनेको कारणले गर्दाखेरि अब फेरि यस्तो भनेको छ नि त, आज अबैनाल हो, कोरियामा चाहिँ बुबा आमालाई फुल थाराथुरीको भनेको फुल लगेर दिने चलन छ हैन, फुल टक्र्याउने, फुल अर्पण गर्ने चलन छ। छातीमा लगेर कार्नेसन फुल टाँसिन्छ नि त, त्यसलाई थाराथुरिँदा हुन्छ, कोचुल थारा त्यो टाँसिदिएर सनमुल पनि टक्र्याउँछ अरे। अनि अब फुमोनिमुल फोइरा खानुन भनेको फुमोनिमलाई भेट्न जाने सहकर्मीहरूलाई देखेको कारणले उपहार किन्न चाहन्छु भन्ने हुँदैन। देखेको कारणले चाहिँ एकदम याद आयो भन्ने कुरा चाहिँ 4 नम्बर चाहिँ मिल्छ। के अरे किन्न चाहन्छु भन्ने हुँदैन। किनेर पनि के गर्नु, उसले दिन पाउँदैन, किनभने ऊ विदेशमा छ नि त होइन, कोरियामा चाहिँ भन्दैछ। कोरियामा चाहिँ भन्नुको अर्थ चाहिँ ऊ चाहिँ कोरियन होइन होइन, अब ऊ चाहिँ विदेशी हो भन्ने अर्थ यहाँबाट देखियो। आज चाहिँ अबैनाल हो, कोरियामा चाहिँ आज बुबा आमालाई फुल टक्र्याएर उपहार पनि टक्र्याउँछन्। फुमोनिमलाई हेर्न जाने, भेट्न जाने सहकर्मीहरूलाई देखेको कारणले सनमुरुल सागो सिप सुनिदा मिल्दैन, उपहार किन्ने होइन होइन। यलसिमी इराल गतका सुन्नेदा भनेको मेहनत साथ काम गर्ला जस्तो छ भन्नु भनेको है। यो इल हादा भनेको काम गर्नु, इल हाल गतका सुन्नेदा भनेको लउल गत काथा लागेपछि ला जस्तो छ, फ्युचरको अनुमान हुन्छ, फ्युचरको प्रेडिक्सन हुन्छ। अनि त्यही भएर मेहनत साथले काम गर्ला जस्तो छ भन्ने कुरा चाहिँ मिल्दैन है। ल अब फुमोनिमी ओसी गिरो हेसिमिदा, यो गिरो आधा भनेको चाहिँ ने निदो गर्नु है, अथवा ने विचार गर्नु, भिएसटी प्लस गिरो आधा। अब ओदा भनेको आउनु, आदरार्थी बनाउँदा ओसिदा हुन्छ आइसिनु। अब बुबा आमा आइसिने विचार गर्नु भएको छ होइन, अथवा आउनु हुने विचार गर्नु भएको छ भन्ने हुन्छ अर्थ लाग्यो है। गिरो आधा भनेको निदो गर्नु, विचार गर्नु। बुबा आमा आउने निदो गर्नु भएको छ, मिल्दैन। अब यहाँ हेर्नु नि कसरी मिल्छ त भन्दाखेरि आज अबैनाल हो, कोरियामा चाहिँ आज बुबा आमालाई फुल टक्र्याएर उपहार टक्र्याइन्छ अरे होइन। अनि त्यस पछाडि बुबा आमालाई भेट्न जाने सहकर्मीहरूलाई देखेर बुबा आमा आउने निदो गर्नुभएको छ, मिल्छ त मिलेन। अब बुबा आमाको यसमा चाहिँ हामीले 4 नम्बर गर्नुपर्छ होइन। बुबा आमाको याद चाहिँ धेरै आयो भन्ने अर्थ लाग्छ है। सेङ्गाङनादा भनेको याद आउनु, विचार आउनु भनेको है। सेङ्गाङनादा भनेको विचार आउनु अथवा याद आउनु भन्ने पनि अर्थ लाग्छ। याद आउनु होइन, विचार आउनु भन्न भनेको, विचार आउनु पनि अर्थ लाग्छ कतै, तर यहाँ चाहिँ विचार आउनु भन्दा पनि याद। अब फेरि सेङ्गाको हादा भनौँ भने चाहिँ विचार गर्नु भन्ने अर्थ लाग्छ होइन। यो हादाले चाहिँ के गर्छ, गर्नु भन्ने अर्थ लाग्छ, नादाले चाहिँ आउनु भन्ने, उत्पन्न हुनु, ना आउनु भन्ने अर्थ लाग्यो है। त्यो भएर हामीले 4 नम्बरको गऱ्यौँ। उपहार किन्न चाहन्छु होइन कि विचार के अरे बुबा आमाको याद चाहिँ धेरै आयो, फुमोनिम सेङ्गागी मानि नासुनिदा भन्ने चाहिँ यसको एन्सर हामीले 4 नम्बर गऱ्यौँ है। अब हामी जाउँ 5 नम्बरमा, थाउम फुरुल इलको नियमवा खातुन गसुल खोरुसिप्सियो। के भन्दैछ त भन्दाखेरि खोक्याङ इल चाहिँ ऐतिहासिक रूपमा होइन, हेर्नु त फुमोनिम के अरे फुमोनिम भनेको खोक्याङ इल चाहिँ ऐतिहासिक रूपमा अर्थ गहिरो भएको दिनलाई सम्झिने, स्मरण गर्ने अथवा मनाउनको लागि, गी उये भनेको नको लागि है। अब ख्याङचुक आधा मनाउनु, ख्याङचुक आगी उये भनेको मनाउनको लागि देशबाट, राष्ट्रबाट, देशबाट तोकिएको दिन हो। कोरियाको राष्ट्रिय बिदा चाहिँ सामिलचल, छेयन्जल भनेको चाहिँ संविधान दिवस भनेको है, कन्स्टिट्युसन डे भन्न भनेको संविधान दिवस। सामिलचल भनेको त तपाईँलाई स्वतन्त्रता अभियान दिवस, फाङ्बोचल भनेको चाहिँ यो चाहिँ स्वतन्त्रता दिवस हो, यो चाहिँ त्यो चाहिँ स्वतन्त्रता अभियान दिवस, यो चाहिँ स्वतन्त्रता दिवस। अनि खेछन्जल भनेको कोरियाली राष्ट्र चाहिँ राज्य निर्माण दिवस भनेर भनौँ न होइन, हो खोजोसनको चाहिँ स्थापना भएको दिवस दिन। अनि हानगुलनाल भनेको चाहिँ तपाईँको कोरियाली लिपि दिवस हुन्छ अरे। छेहन्जललाई हटाएर छेवै आधा भनेको बाहेक गर्नु, यसलाई बाहेक गरेर छेवेहानलाई बाहेक गरेर भनेको त्यो बाहेक भनेको संविधान दिवस बाहेक अरू खोक्याङ इल चाहिँ फप्चङ युल्लो भनेको कानुनी सार्वजनिक बिदाको रूपमा तोकिएको हुनुको साथै भने चाहिँ छेयन्जल चाहिँ तपाईँको फप्चङ खोङ युल्लो होइन रहेछ है, अरू चाहिँ खोङ्गिवेल हो, फप्चङ खोङ्गिवेल हो, तर संविधान दिवस चाहिँ फप्चङ खोङ्गिवेल होइन। अब अरू त्यसलाई बाहेक गरेर भनेको चाहिँ संविधान दिवसलाई बाहेक गरेर अरूलाई चाहिँ हामीले फप्चङ हिउल्लो भनेको चाहिँ कानुनी सार्वजनिक बिदाको रूपमा तोकिएको हुनुको साथै प्रत्येक प्रकारको खाप्चुङ भनेको प्रत्येक प्रकारको खिनेमसिक भनेको स्मरण समारोह, स्मृति समारोह र मनाउने कार्यक्रम आयोजना गरिन्छ अरे। अनि परिवारमा चाहिँ खुसीलाई एक आपसमा साट्नको लागि खिप्पुमोल हाम्के आगी भनेको खुसीलाई सँगै गर्नको लागि, यो साटासाट गर्ने त हो नि, सबै परिवार बसेर खाउँ भनेर भनिन्छ नि। अनि त्यो चाहिँ के भनेको एकदम हामी चाहिँ खुसी साटासाट गरौँ भनेको त हो नि होइन, खुसी साटासाट गरौँ भनेर भनेको। अनि हाम्के आगी उया भनेको एकैचोटि गर्नको लागि खुक्किरुल झन्डालाई चाहिँ खेयाङ हाम्निदा भनेको चाहिँ झन्डालाई चाहिँ फरफराउँछन् अरे होइन, त्यस्तो खालको कुरा आयो। अब यहाँ हेर्दाखेरि के भन्छ त हेरौँ है त हामीले। अब खुक्याङिल चाहिँ मोदु खोङ्गिविल इम्निदा, खुक्याङिल चाहिँ सबै खोङ्गिविल हो होइन नि त, छेअन्जल होइन भनेर भनिसक्यो, यो होइन, छेअन्जल होइन नि त। अनि त्यस पछाडि तपाईँलाई अर्को के भनौँ, हानगुगेनुन भनेको कोरियामा चाहिँ मेदाल प्रत्येक महिना खुक्याङिरी इसुम्निदा होइन, यो भनेकै छैन। हुन त अब तपाईँको प्रत्येक महिना एउटा न एउटा खुक्याङिल त पर्न सक्छ होइन क्यालेन्डरमा हेर्दाखेरि, तर त्यस्तो कुरो यहाँ भनेकै छैन। तर कुनै कुनै महिनामा तपाईँको खुक्याङिल नहुन पनि सक्छ। अनि यहाँ चाहिँ के भनौँ, प्रत्येक महिना खुक्याङिल हुन्छ भन्ने कुरा चाहिँ यहाँ भनेको पनि छैन, अथवा त्यहाँनिर क्यालेन्डरमा छैन पनि, कुनै कुनै महिना खुक्याङिल नपरेको पनि हुन्छ। भनेपछि कुनैमा चाहिँ फेरि तिनवटा चारवटा अघि नै हामीले देख्यौँ होइन, 5 महिनामा चाहिँ 5 महिना 1 गते, 5 महिना 5 गते, 5 महिना 15 गते, 5 महिना कति गते भनेर थियो त्यहाँनिर होइन, सार्वजनिक बिदा धेरै थियो, तर कुनै महिनामा नहुन पनि सक्छ। अब त्यो कुरा भनेको पनि छैन यहाँ, त्यो भएर हामीले यसलाई एन्सर मान्न सकिएन है। अब खुक्याङिरुन खेइनी भनेको खुक्याङिल चाहिँ व्यक्तिले छङ्गान भनेको तोकेको, थुप्पेर नारिमिदा हो त होइन, व्यक्तिले तोकेको होइन नि त, देशले तोकेको हो। नारा यस्ता छङ्गान भनेको छ नि त, देशबाट तोकेको, व्यक्तिले खुक्याङिल तोक्नै मिल्दैन होइन, राष्ट्रले तोकेको दिन हो भन्न भनेको छ। अब खुक्याङिरुल खिनेमागी उये भनेको खुक्याङिललाई स्मरण गर्नको निम्ति ख्यङचुक हिंसारुल हाम्निदा भनेको मनाउने कार्यक्रम चाहिँ आयोजना गरिन्छ अथवा कार्यक्रम गरिन्छ भनेको चाहिँ यो चाहिँ ठिक छ। ल 4 नम्बर भयो यसको। यसरी बुझेर तपाईँहरूले एन्सर यसको कुन चाहिँ सही हो भनेर छुट्याएर लाउनुपर्छ। अब रेगुलर हामी 1 देखि 60 सम्मको सबै छङ्गोहरू देखि लिएर यसको जुन एक्सर्साइजहरू पनि सबै हामी बुझेर गर्छौँ। कन्टिन्यू मलाई फलो गर्दै गर्नु होला होइन। अनि हामी छिट्टै टिकटकमा पनि हामी लाइभ आउँछौँ बिहान 7 बजीतिर, त्यो चाहिँ हामी लाइभै गर्छौँ, क्लासरुमबाटै गर्छौँ, त्यसमा पनि हेर्नु होला है त। अब यहाँनिर लिसनिङ आएछ, लिसनिङमा हामी सुनौँ के छ के भन्छ।
1번.
1
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेछन्?
이번 주 토요일이 할아버지 칠순인데 무엇을 사드리면 좋을까요?
용돈을 드리는 게 어때요?
ल अब यहाँनिर हेरौँ है त के भन्दैछ त भन्दाखेरि इबन्जु थोयरी भनेको यो हप्ताको, इबन्जु यो हप्ता, थोयरी शनिबार, हाराबजी छिलसुन इन्दे भनेको चाहिँ छिलसुन इन्दे भनेको चाहिँ छिलसुन भनेको चाहिँ 70 वर्ष, 70औँ वार्षिक उत्सवलाई चाहिँ छिलसुन भनेर भन्छ भनेर हामीले पढिसक्यौँ होइन। भनेपछि यो हप्ताको शनिबार चाहिँ बुबाको 70औँ जन्मदिन छ अरे। मुअसुल सा थुरिमेन होइन, मुअसुल भनेको के, सा थुरिदा भनेको किनेर टक्र्याउनु, सादा किन्नु, थुरिदा भनेको टक्र्याउनु। सा थुरिमेन छोल्कायो भने के किनेर टक्र्यायो भने राम्रो हुन्छ होला। योङतोनुल, योङतोन भनेको चाहिँ पकेट मनी है, योङ भनेको चाहिँ सायोङ हो होइन, अनि थोन भनेको पैसा हो, तर यसको योङतोन भन्छ है उनीहरूले चाहिँ, योङतोन भन्न भन्छ। योङतोन भनेको चाहिँ पकेट मनी अथवा प्रयोग गर्ने पैसा भनेको। अब बुढाबुढी मान्छेलाई पनि होइन, हाराबाजीहरूलाई पनि चाहियो नि त योङतोन, पकेट मनी चाहियो नि त होइन, त्यसलाई चाहिँ के भन्छ योङतोन भन्छ। यसलाई पकेट मनी, पकेट मनी। हामी पहिला पहिला हजुरआमाहरूले चाहिँ हामीलाई पाकेट खर्च भन्नुहुन्थ्यो हैन, नजानेर हो, पकेट मनी भनेको पकेट खर्च भनेको, तर पाकेट खर्च भन्न भन्नुहुन्थ्यो हैन। योङतोनु थुरिनुङ्गे अत्ते हो भनेको योङतोन टक्र्याउने कुरा कस्तो हुन्छ भनेर भनेको छ। थुरिनुङ्गे अत्ते हो, नुङ्गे अत्ते भनेको ने कुरा कस्तो हुन्छ, थुरिँदा टक्र्याउनु, थुरिनुङ्गे अत्ते हो, टक्र्याउने कुरा कस्तो हुन्छ। अब यहाँनिर थुसारामन मोसे थे मारा गइसक्ने के को बारेमा, मितिको बारेमा कुरा गरेको होइन। संबेल भनेको लिङ्ग, पुलिङ्ग हो कि स्त्रीलिङ्ग हो कि के लिङ्ग हो, त्यो लिङ्गको बारेमा कुराकानी गरेको होइन। सन्मुल उपहारको बारेमा चाहिँ कुरा गरेको, के उपहार दियो भने ठिक हुन्छ भन्दाखेरि पैसा पकेट मनी दिने कुरा राम्रो हुन्छ भनेर, कस्तो हुन्छ भन्न भनेको छ। त्यो भएर 1-3 नम्बर भयो है, सोपिङको बारेमा होइन है। ल अब 2 देखि 3 मा जाउँ। थाउमुल थुतको इय जिनुन मारुल माल्लो खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो। अब यसको सुनौँ हामी के भन्छ।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번.
2 number,
한국에서 장례식에 가봤어요?
1.
ल
네, 저도 초대해 주세요. 2. 네, 저도 만나고 싶어요. 3. 아니요. 장례식장을 이용해요. 4. 아니요. 이번이 처음이에요.
ल अब यसको 2 नम्बरको चाहिँ हामीलाई लिसनिङमा के भनेको छ भन्दाखेरि हान्गुगेस छाङ्ने सिक्चाङे खाबासयो भनेको छ। कोरियामा छाङ्ने सिक्चाङमा गई हेर्नु भएको छ भनेर भनेको छ है। कोरियामा चाहिँ अन्त्येष्टि समारोह स्थलमा जानुभएको छ भनेर सोधिसकेपछि ने छदो छोदे चुस्यो भनेको हजुर मलाई पनि निम्तो गरिदिनुहोस्, मिल्दैन नि त। तपाईँ मरिमराउमा जानुभएको छ भन्नु भने नि त्यसको उत्तर मलाई पनि निम्तो गरिदिनुहोस् भन्ने त पक्कै पनि मिल्दैन होइन। विवाह छ भनौँ भने मलाई पनि निम्तो गर्नु न भन्न चाहिँ मिल्छ, तर त्यो पनि निम्तो गर्नुहोस् भनेर कसैले भन्दैन होइन, किनभने त्यो भन्ने कुरो पनि होइन। निम्तो भनेको उनीहरू आफैले गर्ने हो, मलाई गर्नुहोस् भनेर कसैले पनि भन्दैन। त्यो भएको भएर यो एन्सरै मिलेन है। ने छदो मान्नागो सिफयो, म पनि भेट्न चाहन्छु। अब कोरियामा मरिमराउमा जानुभएको छ, छाङ्ने शिक्षकमा जानुभएको छ भन्दाखेरि हजुर म पनि भेट्न चाहन्छु भन्ने त मिल्दै मिल्दैन हेर्नुहोस्। त्यसै गरी होइन छाङ्ने शिक्षाङ लियोङे हो, यो पनि मिल्दैन। होइन अन्त्येष्टि समारोह स्थल चाहिँ प्रयोग गर्छु, मिल्दैन। यो छाङ्ने शिक्षाङ भनेको छुट्टै ठाउँ हुन्छ होइन, यो चाहिँ तपाईँको अन्त्येष्टि समारोह स्थल हुन्छ होइन। जस्तो नेपालमा अहिले ट्रेन्ड कस्तो आएको छ भन्दाखेरि विवाह पनि पार्टी प्यालेसमा गर्ने, त्यसै गरी मरिमराउ गर्ने पनि त्यही पार्टी प्यालेस जस्तै हुन्छ, त्यसलाई छाङ्ने शिक्षाङ भन्छ। भनेपछि होइन म छाङ्ने शिक्षाङ प्रयोग गर्छु भन्ने कुरा पनि यहाँनिर चाहिँ मिलेन है। जानुभएको छ छाङ्ने शिक्षाङमा भन्दा होइन छाङ्ने शिक्षा प्रयोग गर्छु होइन, आनियो होइन यी पनि छौमी हो भनेको यो चाहिँ मिलो है, यो चाहिँ मिलो। किन भन्दाखेरि यो चाहिँ पहिलोचोटि हो भनेर भनौँ। अब तपाईँ कोरियामा छाङ्ने शिक्षामा गई हेर्नु भएको छ भन्दाखेरि होइन गएको थिइनँ, यो चाहिँ पहिलोचोटि हो भन्ने चाहिँ 4 नम्बर एन्सर भयो। अब हामी जाउँ 3 नम्बरमा। 3 नम्बरमा के भन्छ सुनिहालौँ। ल
3번.
3
아궁 씨, 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
1. 저하고 같이 가요. 2. 제가 먼저 갔다 올게요. 3. 동료들이 많이 참석했어요. 4. 당연히 가서 축하해야지요.
अब यहाँ भनेको रहेछ के भन्नु त भन्दाखेरि आगुङसी इबन्जु इरोइरे छे खेरोनसिगिन्दे ओल्सु इसयो। आगुङजी यो हप्ता आइतबारमा मेरो विवाह समारोह छ, विवाह समारोह हो होइन, आउन सक्नुहुन्छ ओल्सु इसयो भनेर भने यहाँ हेरौँ न त ल। आगुङजी यो पटकको आइतबारमा होइन, यो हप्ताको आइतबारमा मेरो विवाह समारोह आउन सक्नुहुन्छ भनेर भनिसकेपछि यसको एन्सरमा छ आगो खाची खायो मिल्दैन, मसँग सँगै जानुहोस्।
आउनु सक्नुहुन्छ भन्न भन्दाखेरि मसँग सँगै जानु, मसँग सँगसँगै जाउँ भन्ने कुरा मिल्दैन, मिलेन है यो। अब छेगा मन्ज खातावल के हो भनेको म पहिला गई आउनेछु, मन्ज खातावल के हो म पहिला गएर आउनेछु, मिल्दैन। आगुङजी मेरो यो हप्ता आइतबार विवाह समारोह चाहिँ आउन सक्नुहुन्छ भन्दाखेरि म पहिला गएर आउनेछु भन्ने मिल्दैन है। थोङ्नो दुरी मानी छाम्सकेछ, सहकर्मीहरू धेरै उपस्थित भए अरे, छाम्सक आधा भनेको सहभागी हुनु, धेरै सहभागी भए अरे, होइन। थाङ्यानी खास भनेको अवश्य पनि भनेको है, थाङ्यानी खास भनेको अवश्य पनि गएर, अवश्य पनि गएर, अवश्य पनि खास भनेको गएर, छुक्का हे आजियो भनेको चाहिँ बधाई दिनुपर्छ नि भनेको, बधाई दिनु पर्छ नि भन्न भनेको। अब यहाँनिर के भन्दैछ भन्दाखेरि यो चाहिँ 4 नम्बर एन्सर भयो। किन भन्दाखेरि किन 4 नम्बर भयो भन्नुहुन्छ त भन्दाखेरि आगोङजी यो हप्ता आइतबारमा मेरो विवाह समारोह छ, आउन सक्नुहुन्छ? आइहाल्छु नि, अवश्य पनि म आएर, यहाँ चाहिँ गएर भनेको छ, आएर बधाई दिनुपर्छ नि, म बधाई दिन्छु नि, किन आउँदिनँ नि होइन, मेरो साथीको बिहेमा म जसरी पनि म बधाई दिन आइहाल्छु नि, आउनुपर्छ नि, त्यो भनिराख्ने कुरा हो र भन्न भनेको। तर कोरियन मान्छेहरूले एउटा कुरा ख्याल गर्नुहोस्, उनीहरूको एक्सप्रेसन कस्तो हुन्छ भन्दाखेरि यहाँनिर म आउँछु भन्ने ठाउँमा उनीहरूले जान्छु भनेर भन्ने शब्द चाहिँ प्रयोग गर्छ नि, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्। जस्तो तपाईँले कसैलाई बोलाउनु भयो भोलि, जस्तो फान्जाङनीलाई बोलाउनु भयो, फान्जाङनी भोलि मेरो रुममा, मेरो घरमा होइन, अब आफ्नै घर भनौँ न, रुमै भए पनि, भोलि मेरो घरमा आउनु है भनेर तपाईँले भन्नुभयो भने उसले के भन्छ, म जान्छु भनेर भन्छ। खास गरी जाने नै हो नि त, आउने भन्ने कुरा त, आउने भनेको त उनीहरू जहाँ गफ गरिरहेको छ त्यहाँ पो आउँछु भन्न भन्दा मिल्यो त। अब के हुन्छ त भन्दा म त्यो हुन्छ, म तिम्रो घरमा जान्छु भन्न भन्छ। उनीहरूको चाहिँ त्यस्तो हुन्छ है, फरक हुन्छ। अब यस्तो, अब जस्तो यहाँनिर यहाँ बसेर कुराकानी गर्दैछ होइन, ल मेरो घरमा आउनु है, उसको घर चाहिँ यहाँ छ, ल यो मान्छेको घर चाहिँ यहाँ छ, अनि उसले यो मान्छेलाई भन्यो मेरो घरमा आउनु है भनेर भन्यो भने उसले के भन्छ, हुन्छ म तिम्रो घरमा जान्छु भनेर भन्छ, जाने नै हो नि त होइन। अब यही ठाउँमा भोलि पनि आउने भए पो आउनु भन्ने हुन्छ त, हुन्छ म भोलि छिटै आउँछु, फेरि यस्तो ठाउँमा आउँछु नै भन्छ फेरि, किन भन्दाखेरि भोलि छिटो गरी आउनुहोस् है भनेर अफिसमा अथवा के भन्नु भने नि हुन्छ म छिटै आउँछु भनेर, त्यतिखेर चाहिँ जान्छु भन्ने प्रयोग गर्दैन। त्यो कुरा चाहिँ यहाँ त्यही भएर अवश्य पनि गएर बधाई दिनुपर्छ नि भन्ने कुरा चाहिँ यहाँ भयो है। ल अब हामी जाउँ अर्को 4 नम्बरमा, थाउमजुङ थुरुन नेउवा खाथुन गसुल खोरु सिप्सियो। अब यसको चाहिँ हामीले सुन्नुपर्छ होइन, नसुनिकन हुँदैन, सुनौ।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요? 선물은 샀어요?
네, 아기 옷을 샀어요. 푸엉 씨는요?
그동안 일이 많아서 아직 못 샀어요. 퇴근 후에 사러 가야겠어요.
ल अब यसको हामी हेरौँ यहाँ के भन्दैछ त भन्दाखेरि हेरौँ है त, इबन्जु थोइरे छिन्सुसिए। अब यहाँनिर यजाले भन्दैछ है, अब यजाले के भन्दैछ भने यो हप्ताको शनिबारमा छिन्सुजीको बच्चाको थोलछान्ची छ, थोल पार्टी छ, पहिलो जन्मदिनको पार्टीलाई थोलछान्ची भन्छ। खाजियो जानुहुन्छ नि होइन भनेको, यो जियो लागेपछि हो नि होइन भनेको, अब खादा जानु खाजियो जानुहुन्छ नि होइन, सनमुरुन 700 उपहार किन्नुभयो भनेर सोध्दैछ। अनि त्यस पछाडि पुरुषले भन्छ ने आगी वसुल 700 हो, पुरुष त छिटो रहेछ, अगाडि नै उसले लुगा किनिसकेछ, बच्चाको लुगा किनिसके भनेर भन्दैछ। फुवाङजीले चाहिँ भनेर भन्दैछ। अब फुवाङजीले चाहिँ के भन्छ, खुदोङान इरी मानस, त्यो अवधि जुन यो आजभन्दा अघिल्लो अगाडिको अवधि त्यतिन्जेलसम्म अथवा त्यो बेलासम्म योभन्दा अगाडि जुन कपडा किन्ने समय थियो त्यो समयमा चाहिँ म खुदोङान, खु भनेको त्यो, थोङान भनेको अवधि, त्यो अवधिभन्दा पनि यतिन्जेल भनेर भन्नुपर्छ यहाँनिर चाहिँ यतिन्जेल होइन, अथवा यो बेलासम्म भन्ने अर्थ लाग्छ। यतिन्जेल चाहिँ काम धेरै भएर इरी मानस धेरै भएर आजिक मोत सातसय भनेको अझै किन्न सकेको छैन। मोत सातसय उच्चारण चाहिँ भएको छ, मोत सातसय हो तर मोत सातसय किन्न सकेको छैन। थोइगुन हुए भनेको चाहिँ तपाईँको काम सकिएपछि सार किन्नलाई खाया गेसय जानुपर्ने छ अथवा जानुपर्ने भयो, खाया गेसय भनेको जानुपर्ने भयो अथवा जानुपर्ने छ भनेर भनौँ। भनेपछि महिलाले चाहिँ किनेको छैन है, पुरुषले चाहिँ अगाडि नै किनिसकेछ, किन व्यस्त भएर रहेछ। अनि त्यस पछाडि यहाँनिर चाहिँ अब हामीले अप्सनमा हेर्नु, राम्रोसँग बुझ्यो भने गाह्रो छैन। अब यहाँनिर मिल्ने कुरा छ, नेउङ्गा खातुन, यो सुनेको कुरासँग मिल्ने कुरा के हो त भन्दाखेरि यजानुन आगी सन्मोल्लो ओसुल सासुम्निदा होइन नि त, महिलाले त किन्नै भ्याएको छैन नि, त्यति अवधि चाहिँ म व्यस्त भएर किन्नै सकेको छुइनँ, आज जानुपर्ने भयो भनेर भन्दैछ। यो गलत भयो, राम्रोसँग बुझ्नुपर्छ। नामजानुन पुरुष चाहिँ थोलछान्ची सन्मोरुल चुन्बी यसुम्निदा, यो मिलो ल, पुरुषले अगाडि नै लुगा किनिसकेको छ, यो मिलो। नामजानुन थोयरे, अब पुरुष चाहिँ शनिबारमा थोलछान्ची मोत खाम्निदा, मोक्काम्निदा भनेको छ यो जानु सक्दैन भन्ने भनेको छ, उसले जान सक्दिनँ भनेकै छैन, उसले लुगा पनि किनिसकेको छ भने ऊ जान्छ नि, फिक्स जान्छ होइन, ऊ जानेवालामा छ भनेको यहाँ त जाँदैन जान सक्दैन भनेको छ, जान नसक्ने कुरा कतै उल्लेख भएको छैन। उसले अगाडि लुगा पनि किनिसकेको छ, बच्चाको लुगा, महिलाले चाहिँ किन्न सकेको छैन, पुरुषले चाहिँ आगि ओत किनिसकेको छ भने चाहिँ यो गलत भयो। अब यजानुन महिला चाहिँ नाम्जाए खाच्ची भनेको, नाम्जावा खाच्ची भनेको पुरुष सँगसँगै सन्मुरुल सारा खालकमनिदा उपहार किन्न चाहिँ जानेवाला छ, जानेवाला छ अथवा जान्छ भन्न भनेको छ। यो होइन, भनेकै छैन, सँगै जाउँ भनेर महिलाले प्रस्ताव पनि गरेको छैन, अथवा म पनि सँगै जान्छु किन्नलाई भनेर पुरुषले पनि केही भनेको छैन, जानुपर्ने भयो मात्रै भनेको छ होइन। अब उपहार किन्न चाहिँ जानुपर्ने भयो भनेर चाहिँ भनेको छ। यतिन्जेल अवधि चाहिँ म व्यस्त भएर किन्न सकिनँ, उपहार किन्न, अब चाहिँ उपहार किन्न जानुपर्ने भयो भनेको कारणले गर्दाखेरि पुरुष र महिला सँगै जान्छन् भन्ने कुरा चाहिँ उल्लेख भएको छैन। अब उल्लेख नभएको कुरालाई हामीलाई हो भन्न मिल्दैन। यसको एन्सर 2 नम्बर भइसकेको छ। नामजानुन थोलचान्ची सन्मुरु छुनबी यसुम्दा भनेको 2 नम्बर एन्सर भइसक्यो है। अब हामी 5 नम्बरमा जाउँ, के भन्छ त सुनौँ ल।
5번. 유진 씨, 꽃 선물 받았어요?
아니요. 고등학교 선생님께 드리려고 샀어요. 오늘이 스승의 날이거든요.
선생님께 감사의 마음을 전하는 날, 맞지요? 진수 씨가 말해줬어요.
अब यसको हेरौँ के भन्दैछ नाम्जाले भनेको कुरा सुन्नुहोस्। युजिन्सी कोत सन्मुल फादासयो, युजिनजी फुल उपहार प्राप्त गर्नुभयो। अब फुल देख्यो होला होइन। अब युजिनजीको हातमा चाहिँ युजिन नाम्जाले भन्छ केटीको हातमा फुल देख्यो नाम्जाले, पुरुषको हात महिलाको हातमा। अनि युजिनजी फुल उपहार पाउनुभयो भनेर भन्दाखेरि यजाले भन्छ के भन्छ, होइन नि, खोदुङ हाक्यो भनेको हाई स्कुल भनेको, खो भनेकै हाई हो, दुङ भनेको ग्रेड हो, हाई ग्रेड अथवा हाई लेभल भन्न खोजेको, अथवा सेकेन्डरी लेभलको हाई स्कुललाई चाहिँ हामी के भनिन्छ, खोदुङ हाक्यो। अब छोदुङ हाक्यो भनौँ भने चाहिँ तपाईँको के हुन्छ, यो प्राइमरी स्कुल हो, यो नेपालमा चाहिँ 5 सम्म हुन्छ, उहाँ 6 सम्म हुन्छ है छोदुङ हाक्यो। अनि त्यस पछाडि छुङदुक हाक्यो हुन्छ, छुङ भनेको मिडिल क्लास अथवा हामी यहाँनिर निम्न मावि भन्छौँ, लोवर सेकेन्डरी भन्छौँ। अनि खोदुङ हाक्यो भनेको चाहिँ तपाईँको 12 सम्म हुन्छ भन्ने बुझौँ न होइन। अनि त्यस पछाडि थेहाक्यो भनेको 12 देखि उता माथि हुन्छ भनेर बुझ्नुपर्छ है यहाँनिर चाहिँ ल। अनि होइन खोदोङ हाक्यो सनसिङ निम्के भनेको हाई स्कुलको टिचरलाई, शिक्षकज्यूलाई होइन, थुरिरहेको भनेको टक्र्याउने विचारले, रियगो लागो थुरिँदा टक्र्याउनु, टक्र्याउने विचारले किने। आज ओनुरी भनेको आज सुसुङ्गे नारी गदुनियो भनेको यो गदुनियो भन्ने व्याकरण चाहिँ कस्तो हो भनेर भन्नुहुन्छ भन्दाखेरि भवमा चाहिँ गदुनियो लाग्छ होइन, तपाईँलाई भवेल कन्सोनेन्ट एन्डिङ जे भए पनि गदुनियो लाग्छ। नाउनमा चाहिँ गदुनियो र इ गदुनियो भन्ने लाग्छ, यसको अर्थ हो नि त भन्ने अर्थ लाग्छ, अथवा कारणले भनेर अर्थ लगाउँदा नि हुन्छ, नभए हो नि त। जस्तो थाहा नभएको कुरा कसैलाई जानकारी गराएर पहिलोचोटि उसलाई थाहा नभएको कुरा भन्दाखेरि हामीले गदुनियो लगाइन्छ है। गदुनियो भनेको हो नि त, हो भएको कारणले हो भन्ने अर्थ लाग्छ। आज आज शिक्षक दिवस हो नि त, शिक्षक भएको कारणले हो नि त भन्न भन्ने अर्थ लाग्यो है। यसको व्याकरण पछि पढौँला। अनि त्यस पछाडि नाम्जाले भन्छ सन्सेङनिमके शिक्षकलाई खाम्साए माउमुल भनेको धन्यवादको मन, छनानुन भनेको व्यक्त गर्ने, नाल दिन माचियो हैन। शिक्षकलाई धन्यवाद अथवा कृतज्ञता टक्र्याउने दिन हो, दिन मिल्यो, ठिक हो नि त होइन, त्यही हो नि त होइन। छिन्सुसिगा भनेको छिन्सुजीले मारिजोसो भनिदिनु भएको थियो। अब मैले सोधेको थिएँ, यो उसले भन्न खोजेको चाहिँ, नाम्जाले भन्न खोजेको चाहिँ के भन्दाखेरि यो सुसुङ्गे नाल भनेको चाहिँ के हो भनेर मैले सोधेको थिएँ। अनि जिन्सुजीले चाहिँ के भन्नुभयो भन्दाखेरि यो चाहिँ शिक्षकलाई कृतज्ञता टक्राउने दिन हो नि त, दिन हो भनेर भनेको थियो, त्यही हो नि त होइन। छिन्सुजीले चाहिँ मलाई भन्नुभएको थियो, भनिदिनु भएको थियो भनेर भनेको है। अब यहाँनिर फेरि हेरौँ के भन्दैछ न युजिनजी कोच सन्मुल फाद्दासयो, युजिनजी फुल उपहार पाउनुभयो होइन, आनियो होइन, खोदोङाक्यो सन्सेङनिमके हाई स्कुलको सरलाई टक्र्याउने विचारले किने, आज शिक्षक दिवस हो नि त भनेपछि पुरुषले भन्छ सरलाई अथवा शिक्षकलाई कृतज्ञता टक्राउने दिन हो, ठिक हो नि त होइन, अथवा मैले भनेको कुरा ठिक हो नि त, सही हो नि त, मिल्यो नि होइन। मलाई चाहिँ छिन्सुजीले भनिदिनु भएको, मलाई थाहा थिएन तर जिन्सुजीले भन्नुभएको त्यो कुरा ठिक हो नि, आज शिक्षकलाई धन्यवाद टक्र्याउने दिन हो नि त होइन त भन्न भनेको, माचियो ठिक हो नि होइन भन्न भनेको। अब यसो भइसकेपछि हामीले यहाँनिर माथि जाउँ है त। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि यजानो नाम्जाएगे कोथुल, हेर्नु है, यजानु महिला चाहिँ नाम्जा एगेस भनेको पुरुषबाट, एगेस भनेको बाट, महिला चाहिँ पुरुषबाट फुल प्राप्त गर अरे हो। महिलाले चाहिँ पुरुषबाट फुल प्राप्त गर होइन, महिलाले पनि प्राप्त गरेको होइन, पुरुषले पनि प्राप्त गरेको होइन, महिलाले चाहिँ शिक्षकलाई दिने, शिक्षकले चाहिँ प्राप्त गर्नेवाला छ, प्राप्त पनि गरिसकेको छैन होइन, प्राप्त गर्नेवाला छ भनिसकेपछि यो एन्सर गलत भयो। यसरी तपाईँहरूले छुट्याएर यसको एन्सर यो हो, यसको एन्सर यो हो भनेर अनि यसको यसरी केलाई केलाई गर्नुभयो भने तपाईँको बिग्रिँदैन है। अब बुझ्नुपर्छ पहिलो कुरा। अब नामजानुन सन्सेङनिमके पुरुष चाहिँ सरलाई कोछुल थुरिरहेको हामीलाई यो पनि होइन नि त, महिलाले चाहिँ दिन खोज्दैछ होइन, महिलाले चाहिँ पुरुषले शिक्षकलाई फुल टक्र्याउने विचार गरेको होइन। अब फेरि अर्कोमा जाउँ, यो पनि गलत भयो। नामजानुन पुरुष चाहिँ सुसुङ्गे नारे भनेको शिक्षक दिवसमा ए मा होइन रहेछ, यो ए थे, यति मात्रै पढ्नु भएन नि त यसलाई होइन, ए थे रहेछ नि त, ए थे भनेको सुसुङ्गे नाल ए थे भनेको शिक्षक दिवसको बारेमा थुरफासुन्दा सुनि हेरेको छ अथवा सुनेको छ भन्ने कुरा चाहिँ यो चाहिँ मिल्यो। किन भन्दाखेरि उसले सुन्यो नि त, कसले छिन्सुजीबाट सुन्यो, अनि छिन्सुजीले चाहिँ उसले भन्यो, फेरि महिलालाई भन्यो के अरे शिक्षकलाई धन्यवाद टक्राउने दिन हो नि त होइन, मैले भनेको कुरा ठिक हो नि होइन, मलाई जिन्सुजीले भनेको भन्न भनेको छ, अनि जिन्सुजीबाट सुनेको हो नि त, पुरुषले चाहिँ सुसुङ्गे नालको बारेमा सुनेको छ भनेको कुरा चाहिँ ठिक हो है, सुनि हेरेको छ अथवा सुनेको छ, यो मिलो। अब यजानुन महिला चाहिँ छिन्सुसी एगे छिन्सुजीलाई माउमुल छनागो सिफा आम्निदा धन्यवाद टक्र्याउन चाहन्छ अथवा कृतज्ञता व्यक्त गर्न चाहन्छ होइन नि, महिला चाहिँ छिन्सुजीलाई होइन, यहाँ छिन्सुजी भनेको त अर्को एउटा तेस्रो पात्र आइरहेको छ। यहाँनिर तपाईँको के हुन्छ, महिला र पुरुषको कुरा हुँदैछ, महिलाले चाहिँ शिक्षकलाई फुल दिन खोज्दैछ, अनि पुरुषले चाहिँ के भन्दैछ भन्दाखेरि के अरे किन फुल किन्यो भन भन्दाखेरि अनि उसले के भन्छ भन्दाखेरि सरलाई दिने विचारले हो, मैले अरूबाट पाएको होइन, सरलाई दिन लागेको हो भनेर भनिसकेपछि उसले फेरि के भनेको छ त भन्दाखेरि ए यो शिक्षक दिवस भनेको चाहिँ सरलाई एकदम धन्यवाद टक्र्याउने कृतज्ञता व्यक्त गर्ने दिन हो नि होइन, मलाई चाहिँ जिन्सुजीले भनेको भन्न भनेको चाहिँ जिन्सुजी अर्को मान्छे आएको छ फेरि। भनेपछि यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि महिला चाहिँ जिन्सुजीलाई कृतज्ञता व्यक्त गर्न चाहन्छ भन्ने कुरा त गलत हो नि। त्यो उसले त के भनेको भन्दाखेरि यो शिक्षक दिवस भनेको चाहिँ यस्तो है, धन्यवाद टक्राउने दिन है भनेर पुरुषलाई चाहिँ भनेको हो, न महिलासँग त्यहाँनिर उसको कुरै भएको छैन होइन, त्यो सम्बन्धी कुरै भएको छैन। भनेपछि यसको एन्सर हामीले 3 नम्बर गरियो है, एन्सर 3 नम्बर भयो। अब यसरी तपाईँहरूले केलाई केलाई गर्ने एन्सर छुट्याएर गर्नुहोस् है। हामीले 27 पार्ट पनि सक्यौँ, अब भोलि 28 पार्ट लिएर आउने नै छौँ। तपाईँहरू हाम्रो भिडियोलाई फलो गर्दै जानुहोला होइन। 60 पार्टसम्मै तपाईँहरूलाई लिएर आउने प्रतिबद्धता व्यक्त गर्दै।
आजको कक्षाबाट बिदा हुनुपर्छ हुन्छु, तर तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नुपर्छ है। सब्सक्राइब गर्नु भएन भने चाहिँ 60 पाठसम्म आउन सक्ने एउटा तपाईँहरूलाई हौसला पनि हामीलाई प्रदान गर्नु पर्यो नि त, होइन भने त कसरी अब हामीले अगाडि बढ्ने हौसलै भएन भने बिचमा तपाईँको नआउन सक्ने सम्भावना पनि हुन्छ। तर त्यही भएर तपाईँहरूले सबै भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भयो भने हामीलाई यस्ता भिडियोहरू अझै ल्याउन जाँगर चल्छ भन्दै आजको कक्षाबाट बिदा हुन्छु। भोलि 28 पाठ लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। 감사합니다।